मेरो नाम चाहिँ दीपक थापा है, थर्ड इयर इलेक्ट्रिकल इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट। सो आज चाहिँ हामी पाइथन फर अटोमेसनको वर्कसप डे 2 मा छौँ हैन। अब हिजो चाहिँ हामीसँग अलि टाइमको अभावको कारणले गर्दा केही कुराहरू चाहिँ नि छुटेको छ भन्नलाई हैन, अनि त्यो कुराहरूलाई चाहिँ कन्टिन्यू गरेर थोरै त्यसको बारेमा भनेर, जस्तै हामीले हिजो फर लुपहरू अनि अलिकति स्ट्रिङ फर्मेटिङ अनि त्यसपछि गएर यो फाइल ह्यान्डलिङहरू कुरा चाहिँ छुट्यायौँ। अनि आजको कुराहरूको लागि चाहिँ आज जे हामीले सिक्न लाग्छौँ त्यसको लागि चाहिँ त्यो कुराहरू चाहिन्छ के हैन। सो त्यसको बारेमा मैले अलिकति भन्छु अनि त्यसपछि चाहिँ आजको जुन मेरो पार्ट हो त्यो चाहिँ मैले गराउँछु है त। सो फर्स्टमा चाहिँ मैले आइडिया खोज्छु, तिमीहरूले अलि गर्न चाहिँ पर्दैन हैन, मैले भन्छु मात्र सुन्दा हुन्छ है। यहाँनिर लुप भनेको हामी सबैलाई थाहै छ, लुप भनेको के हो, कुनै एउटा कुरामा घुमिराख्नु होला नि त नि हैन। भनेपछि अब त्यो लुपलाई चाहिँ हामीले पाइथनमा चाहिँ कसरी युज गर्छौँ भने, जस्तै तिमीलाई चाहिँ भनौँ 1 to 100 सम्म चाहिँ नम्बर चाहिँ प्रिन्ट गराउँछ हैन। अनि त्यसपछि प्रिन्ट गराउनको लागि के तिमीले हरेक लाइनमा प्रिन्ट 1 लेख्छौ, फेरि नेक्स्ट लाइनमा गएर प्रिन्ट 2 लेख्छौ, फेरि नेक्स्ट लाइनमा गएर प्रिन्ट 3 लेख्ने, त्यसरी गर्ने हो त होइन नि त। त्यो त एकदम कस्तो भयो भने लेन्दी भयो नि त नि होइन। सो त्यस्तो कामहरूको लागि चाहिँ हामीले लुप युज गर्छौँ। त्यो चाहिँ एकदम सिम्पल इक्जाम्पल भयो है। जस्तै मैले अब सुरुमा चाहिँ लुपको सिन्ट्याक्सबाट नै जान्छु। जस्तै फर मैले I in, हेर त लुपको सिन्ट्याक्स हेर है, यहाँ रेन्ज भनेर 1, 10 भने सपोज, ठिक छ। अनि त्यसपछि यो लुपको ऊ याद गर्नु है तिमीहरूले, यो मेरो कर्सर देखेको होला नि है, अलि ल्याग हुन्छ होला, सो म चाहिँ ट्राई गर्छु है सकेसम्म बुझाउनको लागि। ल यहाँ फर I in range यहाँसम्म सबैकोमा देखायो होला। अनि त्यसपछि मैले यहाँनिर प्रिन्ट I गरेँ भने हेर त सबैले के हुन्छ, यहाँनिर यो 1 देखि 9 सम्म प्रिन्ट भयो कि भएन? यो रेन्जमा चाहिँ 1 to चाहिँ नि 10 भनेको थियो, 10 चाहिँ प्रिन्ट गरेन होइन, 9 सम्म चाहिँ प्रिन्ट गर्थ्यो। भनेपछि यसरी चाहिँ हामीले लुपको युज चाहिँ गर्न सक्छौँ। त्यसै गरी मैले अर्को एउटा इक्जाम्पल दिन्छु फर लुपका होइन, बुझिन्छ है होइन। यो मैले के गरेँ, एउटा लिस्ट बनाएँ, ठिक छ नि, for I in list 1 गर्ने के है। अनि त्यसपछि प्रिन्ट गरेर मैले आई गरेँ भने हेर त तिम्रो I1 I2 I3 print भयो कि भएन? हेर है, मैले बिस्तारै लान खोजिरहेको छु, अलिकति ल्याग होला भनेर। सो यहाँ चाहिँ I1 print भयो सुरुमा, यो लुप चाहिँ यो I1 मा गयो होइन, आईले चाहिँ आई के अरे आईमा चाहिँ I1 आएर बस्यो सुरुमा, त्यसपछि I2 आएर बस्यो, I2 print भयो, फेरि I3 आएर बस्यो अनि I3 चाहिँ प्रिन्ट भयो। यसरी चाहिँ हाम्रो लुपले चाहिँ काम गर्छ है। अब यो लुपको अरू कामहरू चाहिँ नि अझै पछि पछि आउँछ होइन, त्यहाँनिर अझै हामीले बुझ्छौँ। सो यसलाई चाहिँ योभन्दा धेरै टाइम नदिगौँ। अब यहाँसम्म कसैलाई केही क्वेसन चाहिँ छ होला जस्तो चाहिँ लाग्दैन, सिम्पलै भनेको छु है कुराहरू। अनि त्यसपछि यो भेराइबलभित्र चाहिँ यो दिएँ, हेर त मेरो पाथभित्र के यो बस्नुपर्ने हो नि खासमा, सी ड्राइभ न्यू भन्ने, मलाई चाहिँ कुनै पछि चाहिँ केही कामको लागि चाहिँ पाथ चाहिने छ होइन, यो पाथ चाहिने छ, यहाँ चाहिँ हामीले नेभिगेट गर्नुपर्ने छ। अनि त्यसपछि त्यो पाथलाई चाहिँ मैले एउटा भेराइबलमा राखेँ, पाथ भन्ने भेराइबलमा राखेँ। अब मैले यो पाथलाई प्रिन्ट गरेँ भने हेर त के आउँछ। अब यहाँ हेर त सी र यो कोलोनसम्म ठिक छ है, यो कोलोनसम्म ठिक छ। त्यसपछि यहाँ हेर त यो के अरे ब्याक स्ल्यास र यान त गायब भयो तिम्रो होइन त। यो चाहिँ किन भयो भन्दाखेरि तिम्रो पाइथनमा होइन अथवा अरू पनि ल्याङ्ग्वेजहरूमा नि यस्तो हुन्छ कतिपयमा, ब्याक स्ल्यास एन भनेको न्यू लाइन प्रिन्ट गरिदिन्छ क्या। यहाँनिर हेर त यो कुराहरू चाहिँ हिजो अलिकति भने भनेन, मलाई नभनेको जस्तो लाग्छ होइन, सो आज भनिदिँदैछु। यो ब्ल्याक के अरे ब्याक स्ल्यास एन भनेको चाहिँ तिम्रो न्यू लाइनमा जाँदो रहेछ कि यसरी, यसले चाहिँ सी र कोलन भयो, न्यू लाइनमा गयो दुइटाले गर्दा, अनि इडब्लु प्रिन्ट भयो। भनेपछि अब मेरो पाथ भन्ने भेराइबलमा त हामीले यो पो सेभ भएछ कि गएर हेर त, यो चाहिएको होइन नि त, खास चाहिएको त यो हो नि त हो। यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्ने भनेदेखि पाथ लेख्ने, इक्वल्स टु लेख्ने होइन, अनि त्यसपछि यो सी कोलन अनि यो ब्याकस्ल्यास एन छ नि अघिको ठाउँमा, हेर त यो ब्याकस्ल्यास एनको ठाउँमा दुईटा ब्याकस्ल्यास हालिदिने के। यो ब्याकस्ल्यासले चाहिँ के गर्छ, दुईटाले के गर्छ भनेदेखि नि तिम्रो एउटाले गर्दाखेरि चाहिँ यो यसले गर्दाखेरि चाहिँ यो चाहिँ न्यू लाइन होइन है भन्ने चाहिँ बुझाउँछ क्या यसले उसलाई, के अरे हाम्रो जुन यसलाई कम्पाइल गर्छ कम्पाइलरलाई चाहिँ त्यसरी बुझाउँछ है। अब मैले पाथमा यो सेट चाहिँ गरेँ, सरी ब्राकेट चाहिन्न यहाँनिर, यो सेट चाहिँ गरेँ होइन। अनि अब मैले प्रिन्ट पाथ गरेँ भने हेर त के हुन्छ। जस्तै अब यहाँ मैले न्यूको सट्टामा यान मात्र लेखेँ है, त्यो आफैले बुझ्नु, त्यो केही फरक पर्दैन। सो हेर त जे मैले यहाँनिर गरेको चाहेको त्यही भयो नि त आखिरमा है। यो कुरा चाहिँ बुझ्नुपर्ने छ एउटा होइन।
अनि त्यसपछि गएर फाइल ह्यान्डलिङको कुरा छ। फाइल ह्यान्डलिङ चाहिँ म अहिले त्यसको काम जहाँनिर हुन्छ त्यहीँनिर गएपछि चाहिँ बुझाउँछु है। सो यहाँसम्म कसैलाई केही क्वेसन छ भने एकचोटि यसो सोधौँ त ल, ह्यान्ड रेज गरौँ त। यो हेर है यहाँनिर, ल कसैलाई केही क्वेसन छ भने ह्यान्ड रेज गरौँ।
छैन जस्तो छ दिपक, कन्टिन्यू गर्दा हुन्छ फेरि अहिले नभ्याउँदाखेरि।
ल ल ठिक छ है। अब यसपछि चाहिँ अब हाम्रो जे आजको कोर्सको अब्जेक्टिभ हो त्यसमा जाऊँ है त सिधै। ल आजको अब्जेक्टिभ हेरौँ है। अब हिजो हामीले पाइथनको अलिअलि बेसिक्सहरू सिकिसक्यौँ होइन। अनि त्यसपछि हिजो बेसिक सिकेर आज अब यो कुरामा तिमीहरू पर्फेक्ट हुन्छौ भन्ने अथवा तिमीहरूले सबै काम राइट गर्छौ भन्ने छैन, मिस्टेक गर्दै गर्दै सिक्ने हो बिस्तारै होइन। सो त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ के गरेँ, के सोचेँ भनेदेखि यो जुन मैले गरेर कोडहरू चाहिँ अगाडि नै गरेर अनि त्यो के अरे विथआउट इररवाला कोडहरू चाहिँ नि तिमीहरूलाई सप्लाई गरेको छु होइन। सो त्यसबाट तिमीहरूले रन गर्नु, त्यहाँबाट बुझ्नु, अनि आफै कोड गर्दा चाहिँ के प्रब्लम देखिन्छ भने अब मैले पनि अब गर्दा गर्दै केही कुरा बिग्रिन सक्छ, त्यही माथि तिमीले त्यो कपी गरेर अनि त्यहाँनिरबाट गर्दा गर्दै बिग्रिन सक्छ, इरर धेरै आउँछ, टाइम धेरै खान्छ होइन। सो त्यसको लागि चाहिँ मैले अगाडि नै कोड गरेर तिमीहरूलाई कोड पठाइदिएको छु, रन गर्न म सिकाउँछु, अनि कोडले चाहिँ के काम गर्छ भन्ने कुराहरू पनि म अहिले एकछिनमा भनिदिन्छु होइन। सो विथ that shed अब चाहिँ हाम्रो अब्जेक्टिभ्सको कुरा गरौँ। अब आजको अब्जेक्टिभ्समा चाहिँ होइन, अब्जेक्टिभमा फर्स्ट चाहिँ के हो भने हामीले मोड्युल र मेथडहरूको बारेमा पढ्ने हो। अब मोड्युल भनेको तिमीहरूलाई थाहा होला, जस्तै तिमीले कुनै अरू प्रोग्रामिङ ब्याकग्राउन्डबाट आएको छौ भने #include math.h गर्छौ होला होइन। त्यो math.h भनेको के हो, त्यो एउटा मोड्युल हो, त्यो चाहिँ तिमीले आफ्नो कोडमा इम्पोर्ट गरेको हो नि त। अनि त्यहाँ त्यो math.h को चाहिँ कोडहरू चाहिँ तिमीले त्यहाँनिर चाहिँ युज गर्छौ होइन। त्यस्तो कुराहरू मोड्युल हो। सो त्यसलाई चाहिँ पाइथनमा हामीले कसरी इम्पोर्ट गर्ने, अनि त्यो मोड्युलभित्र भएको मेथड भनेको जस्तै त्यहाँ फङ्सनहरू हुन्छ होइन, अरू केही प्यारामिटर्सहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले इम्पोर्ट गर्न चाहिँ सिक्छौँ। अनि त्यसपछि सेकेन्डमा देखिरह होला है। अनि त्यसपछि सेकेन्डमा चाहिँ गएर हामीले इमेजलाई चाहिँ पिडिएफमा चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्छौँ। अब जस्तै तिमीहरूले एसाइनमेन्टहरू बुझाउने बेलामा के अरे फोटो खिच्छौ अनि क्याम स्क्यानर अथवा कुनै एप्लिकेसन के अरे अनलाइन गएर त्यहाँनिर वेबसाइटहरूबाट इमेजलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर बुझाउँछौ नि त। हो, विथआउट त्यस्तो एप्लिकेसनहरू पाइथन हामीले युज गरेर चाहिँ नि कसरी चाहिँ इमेजलाई चाहिँ पिडिएफमा लाने कुरा के अरे लाने भन्ने कुरा चाहिँ अहिले हामीले सिक्छौँ है एकछिनमा। अनि त्यसै गरी अब तिम्रो चाहिँ विथआउट ब्राउजर, ब्राउजर बिना जस्तै ओपेरा अब क्रोमहरू चलाएर त्यहाँबाट जिमेल खोलेर अथवा कुनै अरू मेल खोलेर हामीले इमेलहरू चाहिँ पठाउँछौँ नि, हो त्यो चाहिँ पाइथन स्क्रिप्टले चाहिँ कसरी गर्ने भन्ने कुरा पनि आज हामीले सिक्ने चाहिँ अब्जेक्टिभ हो है। ल त्यो भनिसकेपछि अब चाहिँ हामी फर्स्टमा चाहिँ इन्स्टलिङ मोड्युल्समा जाउँ है। अब तिम्रो के हुन्छ भने यो मोड्युलको कुरा गर्दाखेरि चाहिँ मोड्युल चाहिँ दुई खाले हुन्छन् के, एउटा चाहिँ इनबिल्ट मोड्युल हुन्छ। इनबिल्ट मोड्युल भनेको चाहिँ तिम्रो चाहिँ पाइथन इन्स्टल गर्दाखेरि त्यही पाइथनसँगै इन्स्टल भएर आएको मोड्युलहरू हुन्छ के। अनि अर्को चाहिँ कस्तो मोड्युल भने एक्सटर्नल मोड्युलहरू हुन्छन् जुन चाहिँ हामीले इन्स्टल गरेर अनि बल्ल युज गर्न मिल्छ के होइन। सो त्यसको लागि चाहिँ हामीले कसरी इन्स्टल गर्ने त्यो अब इनबिल्ट मोड्युलहरू के अरे चलाउन चाहिँ हामीले एकछिनमा सिक्छौँ होइन। अनि त्यसपछि अब कसरी इन्स्टल गर्ने भन्ने कुरातिर चाहिँ हामी जाउँ है त। ल त्यसको लागि चाहिँ सबैले आफ्नो आफ्नो सिएमडी खोल्ने है, कमान्ड प्रम्प्ट खोल्ने। अब हामीले अस्ति दिएको त्यो के अरे फाइलहरू जुन छ नि यो इन्स्टल गर्नको लागि, त्यसमा चाहिँ तिमीहरूको यो पिप भन्ने चाहिँ अलरेडी के अरे तिमीहरूले इन्स्टल गर्न चाहिँ हामीले त्यहीँनिर सिकाएको थियौँ। सो त्यसमा चाहिँ म आज लाग्दिनँ है। इनकेस केही प्रब्लम छ भने तिमीले त्यहाँ च्याटमा भन्ने अनि स्क्रिनसटहरू पठाउने, अनि त्यहाँ चाहिँ मोडरेटरहरूले चाहिँ तिमीलाई हेल्प गर्नुहुन्छ। सो म चाहिँ सिधै मोड्युल चाहिँ कसरी चाहिँ के अरे इन्स्टल गर्ने भनेर त्यो कुरामा चाहिँ जान्छु है त। तिम्रो यहाँनिर पिप अनि हेल्प गऱ्यो भने हेर त के देखाउँछ, देखेको होला है यो। ल हेर त मैले यो पिप हेल्प भन्ने कमान्ड टाइप गरेँ है यहाँनिर सिएमडीमा। ल अनि यदि तिम्रो पिप इन्स्टल छ भने चाहिँ नि हेर त यस्तो कुराहरू देखाउँछ क्या यहाँनिर, यो सबै देखाउँछ। यदि छैन भने चाहिँ पिप not recognise भनेर भन्छ। यदि त्यसो भन्छ भने चाहिँ त्यहाँ मोडरेटरहरूको मार्फतबाट च्याटबाट चाहिँ हेल्प लिने है तिमीले। ल त्यो भएपछि अब हेर त हाम्रो यहाँ इन्स्टल गर्न कुनै पनि के अरे मोड्युलहरू इन्स्टल गर्ने चाहिँ कसरी हो भन्ने कुरा भन्छु है यो देखाइसकेपछि। ल मैले क्लियर स्क्रिन गरिदिएँ पहिला होइन, बुझिरहेको होला है कसैले केही प्रब्लम। सो अब यहाँ हेर त, आज हामीले होइन, अहिले मैले अब्जेक्टिभमा के भनेको थिएँ भने तिमीहरूलाई के अरे इमेज टु पिडिएफ कन्भर्ट गर्ने भनेर भनेको थिएँ नि, यहाँनिर देखेको होला है यहाँनिर। ल यहाँनिर हेर त, यो इमेज टु पिडिएफ कन्भर्ट गर्ने भन्ने कुरा गरेको थिएँ अघि मैले होइन। त्यसको लागि चाहिँ हामीलाई एक्सटर्नल मोड्युल चाहिने रहेछ के, बाहिरबाट चाहिँ हामीले मोड्युल चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हामीले पिप युज गर्छौँ है, पिप इन्स्टल अनि त्यो मोड्युलको नाम के हो त्यो लेख्ने के। अब हामीले त्यो इमेज टु पिडिएफ कन्भर्ट गर्नेलाई मोड्युलको नाम चाहिँ इमेज टु पिडिएफ हो है, देखेको होला है सबैले यहाँ। ल इमेज टु पिडिएफ है, मैले यहाँनिर इन्टर गरेँ। ल मेरोमा चाहिँ के भनेर आयो हेर त, यहाँ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेर आयो। अब जसकोमा चाहिँ नि इन्स्टल भएको छैन नि उनीहरूकोमा चाहिँ त्यहाँ अब लोडिङ हुन्छ त्यहाँनिर है, डाउनलोडिङ भन्छ, इन्स्टलिङ भन्छ होइन। त्यसरी तिमीहरूको चाहिँ त्यहाँ यो चाहिँ इमेज टु पिडिएफ भन्ने मोड्युल चाहिँ के हुन्छ तिमीहरूको इन्स्टल हुन्छ है त्यहाँनिर। अब इम्पोर्ट कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले जुन फाइल दिएको छु नि तिमीहरूले डाउनलोड गर्यो होला नि पाइथन अटोमेसन भन्ने डिस्कर्डबाट, यो फाइल यो गर भनेर भनेको छु है मैले सुरुमा नि भनेको छु, त्यहाँ डिस्कर्डमा नि भनेको छु होइन। सो यहाँनिर हेर त तिम्रो पाइथन अटोमेसनमा तिनवटा फाइल छ है, एउटा इम्पोर्टिङ मोड्युल छ, अर्को इमेज टु पिडिएफ छ, अर्को चाहिँ सेन्डिङ इमेल छ, तिनवटा फाइल छ है। सो फर्स्टमा हामी के को बारेमा गर्न लागेको त हेर त, इम्पोर्टिङ मोड्युल्स एन्ड मेथडको बारेमा गर्न लागेको है फर्स्टमा हामीले। अब ल केही प्रब्लम छ? सुरु गर्छौँ मैले यो। मैले सिधै यहाँनिर हेर त, यो इम्पोर्टिङ मोड्युलमा जाउँ त सबैजना, पाइथन अटोमेसन भन्ने मैले दिएको फाइलको इम्पोर्टिङ मोड्युलमा जाउँ सबैजना, खोल त यो intro.py भन्ने छ त्यहाँनिर, खोल्यो होला है। ल यसलाई चाहिँ राइट क्लिक गरेर मैले सबैलाई आइडियालीबाटै गराउन खोजिरहेको छु है, इजी होस् भनेर। यहाँ एडिट विथ आइडियाली भन्ने चाहिँ नि अप्सन आउँछ, त्यसमा चाहिँ यसमा क्लिक गर। हेर त यो आयो नि, सबैको आयो होला है। एकछिन टाइम दिउँ। के सरी ह्यासट्याग इन्क्लुड math.h गर्छौँ नि, त्यही गरेको पाइथनमा नि मोड्युल इम्पोर्ट गर्नलाई इम्पोर्ट म्याथ लेखे पुग्ने रहेछ कि यहाँनिर चाहिँ नि। हेर त इम्पोर्ट गर्ने, म्याथ गर्ने, अनि यो चाहिँ नि मोड्युल म्याथ मोड्युल चाहिँ इनबिल्ट मोड्युल हो है। हामीले यसलाई चाहिँ के त इन्स्टल गर्न चाहिँ परेन। जस्तै अघि हामीले इमेज टु पिडिएफ भन्ने मोड्युल चाहिँ इन्स्टल गरेको थियौँ, यो म्याथ डट के अरे म्याथ भन्ने मोड्युल चाहिँ हाम्रो इनबिल्ट मोड्युल हो। सो यसलाई चाहिँ नि इन्स्टल गर्न परेन होइन। सो इम्पोर्ट म्याथ गऱ्यो भने यो सिधै इम्पोर्ट चाहिँ भयो, ठिक छ। अब मैले यसलाई चाहिँ कमेन्ट गरिदिन्छु है, यो ह्यासट्यागले कमेन्ट हुन्छ। सो यो कुराहरू चाहिँ अहिले चाहिएन, ठिक छ। अब म्याथ मोड्युलमा हेर त, यसलाई पनि मैले यहाँनिर ह्यासट्याग गरिदिएँ। ल म्याथ मोड्युलमा चाहिँ भित्र के रहेछ त, एउटा रेडियन्स भन्ने चाहिँ एउटा त्यहाँनिर फङ्सन रहेछ है। रेडियन्स भन्ने फङ्सनले चाहिँ के गर्दो रहेछ भने यो एङ्गल लिँदो रहेछ क्या, डिग्रिजमा एङ्गल लिँदो रहेछ, अनि त्यसलाई चाहिँ के गर्दो रहेछ त रेडियन भ्यालुमा चाहिँ कन्भर्ट गर्दो रहेछ है। रेडियन भ्यालुमा के अरे कन्भर्ट गरेपछि चाहिँ त्यो कन्भर्ट भएको भ्यालुलाई रिटर्न गर्दा चाहिँ केमा सेभ गरेँ त मैले आरएडिएस भन्ने भेराइबलमा सेभ गरेँ। कुरो क्लियर छ नि? छ होला है। सो जुन मेरो आरएडिएस भन्ने यो भेराइबल आउँछ नि, यसलाई चाहिँ मैले प्रिन्ट गरेर हेरौँ है त यहाँनिर के आउँदो रहेछ। ल यसलाई नै कमेन्ट गरेँ मैले, यसलाई मैले रन गरेँ है। हेर त के आयो, मैले म्याथ सुरुमा हेर है, सुरुमा मैले म्याथलाई चाहिँ नि इम्पोर्ट गरेँ होइन, अनि त्यसपछि म्याथ डट रेडियन्स भन्ने यो तिम्रो रेडियन्सलाई कल गर्ने के गर्नु पर्यो, म्याथ डट लेख्नु पर्यो नि त, म्याथ मोड्युलभित्र हो नि त यो त, सिधै रेडियन्स मात्र लेखेर त हुँदैन, म्याथ मोड्युलभित्रको कुरा हो। सो यसले चाहिँ मैले एक्सेस गरेँ रेडियन्सलाई म्याथ डट लेखेर होइन, अनि त्यसपछि म्याथ डट रेडियन्स गरेर 90 चाहिँ यसमा पास गराउँदा चाहिँ मेरो रेडियनमा चाहिँ भ्यालु रिटर्न भयो। जुन रिटर्न भएको भ्यालु चाहिँ मैले आरएडिएस भन्नेमा सेभ गरेँ, के अरे भेराइबलमा चाहिँ सेभ गरेँ, अनि त्यो आरएडिएस मेरो सेभ गराउँदा चाहिँ कति भयो त हेर त 1.57 भन्ने आउटपुट आयो। यहाँसम्म क्लियर होला सबैलाई। कसरी भयो, रेडियन्सलाई के अरे डिग्रीलाई रेडियन्समा लाँदा पाई बाई 2 हुन्छ होइन, पाई भनेको कति हो 3.14 होला होइन, अनि बाई 2 भनेको 1.57 अराउन्डमा ए आउनुपर्छ है। पाइथनले चाहिँ यसरी हिसाब गर्दो रहेछ, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी मैले अर्को कुरा चाहिँ हेर है, यहाँनिर बुझिरहेको होला, इजी नै छ यहाँ कुरा। सो अर्को चाहिँ फङ्सन के रहेछ त म्याथभित्र भन्नेदेखि साइन फङ्सन रहेछ। अब साइन फङ्सन रहेछ, म्याथ डट साइन गरेर मैले एक्सेस गरेँ होइन, अनि त्यसलाई चाहिँ सिधै प्रिन्ट गराइदिएँ यो प्रिन्ट फङ्सनले। यहाँ हेर त, यो रेडियन्सलाई पास गरेर। सो यहाँ चाहिँ पाइ बाई टू हुनुहुन्छ होइन रिटर्न आएको। अनि पाइ बाई टूको साइन पाइ बाई टूको भ्यालु कति हो? वान होला नि त, होइन त? भनेपछि यसलाई मैले फेरि रन गराएँ भने हेर त के हुन्छ। यहाँ वान पनि आयो के, साइन पाइ बाई टूको भ्यालु त वान हो नि त नि। भनेपछि यहाँनिर यो वान पनि आयो। यहाँसम्म कसैले केही क्वेसन छ? छैन होला है। ल अब त्यसपछि मैले अर्को मोड्युल चाहिँ सिसको बारेमा भन्छु है। सिस भनेको सिस्टम होइन। तिम्रो यहाँ हेर त, सिसभित्र चाहिँ के रहेछ त, सिसलाई चाहिँ मैले इम्पोर्ट गरेँ, अनि सिसभित्र एउटा फङ्सन के रहेछ, एक्जिट रहेछ, अनि सिस डट एक्जिट गरेर चाहिँ यसलाई मैले गरेँ। अब सपोज मैले योलाई चाहिँ कन्ट्रोल एक्स गरेर यहाँनिर माथि नै राखिदिएँ भने होइन, यहाँनिर राखिदिएँ भने के हुन्छ होला सोच त। यो रन हुनुभन्दा पहिल्यै सिस्टम के हुन्छ त, एक्जिट हुन्छ। भनेपछि अब यो तलको यो प्रिन्टहरू देखाउनु भयो त, देखाउनु भएन। अब यसलाई मैले रन गरेर हेराउँदाखेरि हेर त केही पनि प्रिन्ट भएन नि यहाँनिर। किन भएन? किनकि यो प्रिन्ट हुनुभन्दा अगाडि नै एक्जिटले चाहिँ यसलाई एक्जिट गरिसक्यो। सो मोड्युल कसरी इम्पोर्ट गर्ने भन्ने कुराहरू चाहिँ बुझ्यो होला है। मेन कुरो भनेको यो हाम्रो मोड्युललाई चाहिँ कुन सिन्ट्याक्सले चाहिँ इम्पोर्ट गराउँछ र त्यो मोड्युलभित्रको चाहिँ फङ्सनहरू कसरी एक्सेस गर्न सकिन्छ भन्ने चाहिँ मैले सिकाउन खोजेको है यहाँनिर। ल कसैलाई क्वेसन छ भने ह्यान्ड रेज गर अनि त्यहाँ अनम्युट गर है त। ल म कन्टिन्यू गर्छु यहाँबाट। अब अर्को कुरा चाहिँ के हुन्छ भने तिमीहरूको जस्तै यहाँ त यो एकदम छोटो छ मोड्युलको नाम, म्याथ मात्र छ। अब सपोज मानौँ तिम्रो यो यहाँ चाहिँ एकदमै लामो लामो मोड्युलको नाम चाहिँ एकदमै लामो छ अरे होइन। सो अनि त्यसपछि तिमीले यहाँ हरेक ठाउँमा त्यो लामो नाम डट लामो नाम डट गरिरहन त झ्याउ भयो होला नि त नि काम गर्न होइन त। सो त्यसको लागि चाहिँ जस्तै म्याथ एज एम गरेर गरेँ भने नि मैले यहाँनिर एम मात्र राख्न चाहिँ मिल्छ क्या, यहाँ एम मात्र राख्ने बुझिरह होला है। यहाँ हेर है, फेरि पनि यहाँ ल्याग भएको होला कसैकोमा। इम्पोर्ट म्याथ एज एम गरेँ, एज एम गरेँ भनेपछि यहाँनिर एक्सेस गर्ने बेलामा मैले यो म्याथभित्रको मोड्युल अब यहाँ एम डट गर्न पाइयो क्या, बुझिन्छ। अब यसलाई मैले रन गराएँ भने सेम आउटपुट चाहिँ आउनुपर्छ है। यो सिस डट एक्जिटलाई चाहिँ मैले कमेन्ट गरेँ, फेरि यसले प्रिन्ट हुन दिँदैन। यहाँ हेर त, बुझिरहेको होला है किन यो यस्तो आयो। हेर त यहाँ मैले यहाँ मिस्टेक गरेँ नि त, यहाँ चाहिँ म्याथ लेखेको छु, यहाँ चाहिँ एम मात्र लेखेको छु, यहाँ पनि एम नै लेख्नु पर्थ्यो होला नि त मैले होइन, त्यही भएर इरर आएको है त्यो। ल यसलाई सेभ गरेर मैले रन गराएँ भने ल यहाँनिर चाहिँ टक्क भ्यालु चाहिँ आयो, बुझिन्छ होला यहाँसम्म है। त्यसै गरी तिमीले सिस्टमलाई नि सिस एज एस गर्न पाइयो होइन, अनि यहाँनिर एस डट एक्जिट गर्न पाइयो, त्यसरी चाहिँ कुरो मिलाउन मिल्छ। ल यो भइसकेपछि अब अर्को एउटा मेथड पनि छ है मोड्युल इम्पोर्ट गर्ने, त्यो चाहिँ के हो त, फ्रम के अरे सरी मोड्युल इम्पोर्ट गर्ने भन्ने आएछ। मोड्युलमा जस्तै तिमीले यो यहाँ हेर त एम डट एम डट लेखिरहनु पर्यो नि, तिमीलाई चाहिँ रेडियन्स भन्ने मात्र चाहिएको छ होइन, अनि रेडियन्स भन्ने मात्र चाहिएको छ भनेदेखि यो अरू त तिमीले इम्पोर्ट गरिराख्नु परेन नि त नि, किन धेरै मेमोरी खाने बेकारमा होइन। सो त्यसको लागि चाहिँ के गर्न मिल्छ भने मैले यसलाई कमेन्ट गरिदिएँ, बुझेको छैन भने सोध है क्वेसनहरू चाहिँ। ल यहाँनिर मैले हेर त फ्रम म्याथ, म्याथ चाहिँ मोड्युलको नाम होइन, अनि इम्पोर्ट हेर त रेडियन गरेर गरेँ क्या, रेडियन्स गरेँ है, फ्रम म्याथ इम्पोर्ट रेडियन्स। यसो गरेँ भने चाहिँ तिम्रो के भयो भने यहाँनिर त्यो रेडियन्स भन्ने फङ्सनलाई डिफाइन गरे जस्तै भयो कि फङ्सन। ल यो कुरा बुझ्यो है। अब यहाँनिर मैले इम्पोर्ट रेडियन्स मात्र गरेँ भने यो एम डट पनि लेख्न परेन क्या मैले, अब यो यसलाई यो चाहिएन हामीलाई। हेर त यहाँनिर मैले यो रन गरेँ भने के हुन्छ, ल सिधै यहाँनिर इम्पोर्ट भयो नि त। यहाँ मैले एम डट गरेको छैन रेडियन्सलाई, बुझिन्छ है कुरो। इम्पोर्ट रेडियन्स भनेपछि रेडियन्स मात्र इम्पोर्ट भयो होइन, तिम्रो साइन चाहिँ इम्पोर्ट भएको छैन, त्यो लाइन पनि हटाइदिएँ मैले नचाहिने भएर। सो रेडियन्स मात्र इम्पोर्ट भयो अनि त्यसपछि यहाँनिर रेडियन्स भयो। सो इम्पोर्टिङ मोड्युल्समा चाहिँ यति नै छ है कुराहरू। अब यतिमा केही कन्फ्युजन छ कसैलाई भनेदेखि चाहिँ नि ल त्यहाँ अनम्युट गरेर सोद्धा हुन्छ है, म एकैछिन वेट गर्छु। ल छ जस्तो लागेन मलाई होइन, सरी है। ल तिमीले राम्रै कुरा गर्यौ। यहाँनिर हेर त मैले यसलाई चाहिँ कमेन्ट गरेँ है, त्यो अघि कमेन्टै थियो है। एज are गरेँ भने चाहिँ के हुन्छ भने नि तिम्रो अब यो रेडियन्स छ नि, यहाँ रेडियन्स भनेर भनेको छ नि, यसलाई आर मात्र लेख्यो भने नि रन हुन्छ कि, इम्पोर्ट एज are गरेँ भने त मैले त, बुझिन्छ कुरो। यहाँ हेर त यो पनि फेरि रन भयो नि त है, त्यही नै हो कुरो चाहिँ। ल यति नै छ है मोड्युलमा चाहिँ। अब फर्दर कुराहरू चाहिँ अझै टन्नै कुराहरू हुन्छ। सो मैले सिलेबसमा चाहिँ यति नै राख्ने सोचेको थिएँ टाइम नपुग्ला भनेर। सो अब चाहिँ म कन्टिन्यू गर्छु है अर्को कुरामा। यो मैले क्लोज गरेँ है त। ल, अब त्यसपछि स्लाइड्समा जाऊँ है। इम्पोर्टिङ मोड्युलको कुरा भयो होइन। अनि त्यसपछि अब चाहिँ हामी इमेजलाई चाहिँ पिडिएफमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुराहरूतिर चाहिँ जाऊँ है त। सो यसको लागि चाहिँ मैले अघि के भनेको थिएँ भने इमेज टु पिडिएफ मोड्युल चाहिन्छ, अनि यसको लागि चाहिँ pip install image to PDF गर्नुपर्छ भनेर भनेको थिएँ। सो I hope त्यहाँ चाहिँ भयो होला है, कतिको भएको छैन भन्ने कुरा सुनेको थिएँ। सो त्यसलाई चाहिँ अब मैले छोड्नै पर्छ अहिलेलाई। ल, भएको जतिले चाहिँ हेरौँ है त, नभएको जतिले नि हेर, त्यो पछि गर्दा नि हुन्छ, एकछिन पछि, खासै गाह्रो कुराहरू छैन। सो इमेज टु पिडिएफमा जाउँ त पाइथन अटोमेसनबाट सबैजना। यो खोल त, खुल्यो होला है यो। ल, यो खुल्यो भने त्यहाँ हेर त one begin.py भन्ने त्यहाँ एउटा फाइल छ, त्यसलाई चाहिँ एडिट विथ आइडियली गरेर अघि गरेको जस्तै भयो कि भएन, खुल्यो होला है, यति बेरसम्म खुल्यो होला भनेर मान्छु म, धेरै टाइम लाग्दैन यसलाई। सो अब यहाँ हेर त मैले के भनेको थिएँ तिमीहरूलाई, यसमा चाहिँ नि के अरे हामीले इम्पोर्ट गर्नुपर्छ image to PDF, image to पिडिएफलाई चाहिँ इम्पोर्ट गर्नु पर्यो। सो इम्पोर्ट गर्ने मैले भर्खरै सिकाइसकेको छु, इम्पोर्ट इमेज टु पिडिएफ है। त्यसपछि अब यो के अरे इमेज टु पिडिएफ भन्ने भित्र चाहिँ एउटा त्यो कन्भर्ट गर्नलाई चाहिँ एउटा फङ्सन के रहेछ त, कन्भर्ट भन्ने रहेछ है। अब यसलाई मैले एक्सेस कसरी गरेँ, image to PDF dot convert, ठिक छ। अनि यसले लिने प्यारामिटर चाहिँ के हो त, त्यो फोटोको नाम। अब यहाँनिर हेर है, यहाँनिर हेर ल, यहाँ मेरो कुनै पनि पिडिएफ फाइल छैन यहाँनिर अहिले, हेर है। अनि त्यसपछि मैले यहाँनिर चाहिँ के दिएँ भने नि यो photo1.jpg भन्ने दिएँ। photo1.jpg भने यो हो कि होइन, यो हो नि त पाइथन फर अटोमेसन लेखेको फोटो हो होइन। अब यो फोटोलाई चाहिँ मैले केमा त पिडिएफमा कन्भर्ट गराउनु पर्यो कि, सिङ्गल फोटोलाई सिकाउँ पहिला हामी, अनि त्यसपछि सबै फोटोलाई सिकाउँला। सो photo1.jpg चाहिँ मैले त्यसरी कन्भर्ट गराउनु पर्दाखेरि हेर त यहाँनिर photo1.jpg होइन, यो चाहिँ पास गरेँ। अनि कन्भर्ट इमेज टु पिडिएफले कन्भर्ट गरेर चाहिँ यसको के भयो त, अब यो चाहिँ सेभ केमा भयो, पिडिएफ के अरे अन्डर स्कोर डेटामा गएर चाहिँ सेभ भयो क्या बाइनेरी फर्मेटमा, ठिक छ। यहाँसम्म कुरा बुझिन्छ? यो लाइन बुझ है, यो लाइन इम्पोर्टेन्ट हो सबभन्दा। यो लाइन के भयो, म फेरि एकचोटि रिपिट गर्छु है। हामीले इमेज टु पिडिएफ भन्ने इम्पोर्ट गऱ्यौँ होइन, अनि इमेज टु पिडिएफ भन्ने मोड्युलभित्र चाहिँ के रहेछ त, कन्भर्ट भन्ने चाहिँ एउटा फङ्सन रहेछ, ठिक छ। यो कन्भर्ट भन्ने फङ्सन रहेछ। अनि यसलाई एक्सेस गर्नलाई मैले image to PDF dot convert गरेँ। अनि यसमा चाहिँ भित्र के दिएँ त, एउटा प्यारामिटर photo1.jpg भन्ने यो फोटो दिएँ। हेर त यो फोटो देखेको होला है, यो फोटो चाहिँ नि दिएँ मैले यहाँनिर। अनि यो चाहिँ कन्भर्ट भएर पिडिएफ डेटा भन्ने एउटा भेराइबलमा गएर चाहिँ बस्यो, ठिक छ। अब यो यहाँनिर त बस्यो, तर खास हामीलाई चाहिएको आउटपुट के हो, आउटपुट त पिडिएफ फाइलमा चाहियो नि त नि। सो पिडिएफ फाइलमा आउटपुट गर्नको लागि चाहिँ हामीले चाहिँ फाइल ओपनको कुरा गर्छौँ। अब अघि मैले फाइल ओपनको कुरा एकछिनमा गरौँला भनेर भनेको थिएँ। सो फाइल ह्यान्डलिङ हाम्रो यो अरू ल्याङ्ग्वेजहरूमा नि पढेको होला है तिमीले। जस्तै मैले मानौँ एउटा कपीमा चाहिँ केही कुरा लेख्नुपर्ने छ होइन, त्यो कपीमा लेख्नुभन्दा पहिला मैले कपी खोल्नु पर्यो कि परेन, गातामै लेखेर त भएन नि त, कपीभित्र लेख्नु पर्यो हो। त्यस्तै यहाँ पनि हामीले फाइलभित्र चाहिँ राइट गर्नको लागि यो पिडिएफ डेटा चाहिँ हाल्नको लागि सुरुमा चाहिँ फाइल हामीले चाहिँ ओपन गर्नु पर्दो रहेछ। सो पाइथनमा फाइल ओपन गर्ने सिन्ट्याक्स के हो त, यो रहेछ है। ल, फाइल इक्वल्स टु आइरहेको होला है, ओपन गर्ने, अनि त्यसपछि फाइलको नेम दिने। अब तिमीलाई चाहिँ फाइलको नाम जे दिँदा नि हुन्छ, my PDF भन्यो भने यहाँ my PDF dot भनेर यतापट्टि फाइल आउँछ, तिमीले जे नाम दिँदा पनि त्यहाँनिर चाहिँ सेभ चाहिँ नि हुन्छ। त्यसपछि यसलाई चाहिँ मैले अब फर्स्टमा चाहिँ फाइलको नाम दिने, त्यसपछि चाहिँ कुन मोडमा खोल्ने फाइल भन्ने कुरा चाहिँ दिने हो है। यो डब्लुबी भनेको राइट बाइनरी, हामीलाई त राइट गर्नु छ नि त यो फाइलमा त, होइन त। यो पिडिएफ डेटालाई यो फाइलमा यदि हामीले राइट गर्नु छ भने यसलाई राइट बाइनेरीमा खोल्नु पर्यो कि परेन? पर्यो। यो कुरा बुझौँ है। सो राइट बाइनेरीमा खोलिसकेपछि चाहिँ मैले file dot write PDF data गरेँ कि यहाँनिर के गरेँ हेर है। ल, यहाँनिर के गरेँ भने फाइल डट राइट, हेर त यो चाहिँ के अरे राइट गरेँ अब मैले यो फाइलमा होइन, फाइल ह्यान्डलिङको यो पनि अर्को राइट गर्ने चाहिँ सिन्ट्याक्स हो। राइट गरेर राइट चाहिँ के गरेँ त्यो फाइलमा भनेदेखि चाहिँ पिडिएफ डाटा, यो my PDF भन्ने चाहिँ फाइल हो, यो फाइल भेराइबलमा बसेको छ। अनि फाइल डट राइट गरेर यो पिडिएफ डेटा चाहिँ त्यो फाइलभित्र चाहिँ मैले राइट गरेँ।
अब राइट गरिसकेपछि फाइल चाहिँ हामीले क्लोज गर्नुपर्छ, यो कुरा त थाहा होला सबैलाई। सो एफ डट क्लोजले चाहिँ हाम्रो फाइल क्लोज हुन्छ। सिम्पल लाइन अफ कोड छ है, यहाँ केही पनि छैन त्यस्तो धेरै बुझाउने, मैले टाइम चाहिँ दिइरहेको छु यहाँ बुझ भनेर। सो यहाँनिर यति गरिसकेपछि यसलाई मैले रन गराएँ है। ल यसलाई चाहिँ मैले रन गराएँ। अब यहाँ हेर त, यहाँ अघि यो थिएन नि त पिडिएफ फाइल, अहिले त आयो हेर यहाँ, होइन त? भनेपछि यो कोडले चाहिँ रन गराएर चाहिँ यहाँनिर चाहिँ माई के अरे फाइल चाहिँ यहाँनिर तिम्रो के गर्यो त सेभ गराइदियो। हेर त पाइथनको यो फोटो थियो नि त अघि, यो फोटोलाई यो चाहिँ तिम्रो पिडिएफ फर्मेटमा भयो, इमेज टु पिडिएफ गइसक्यो है। यहाँनिर यो कुरा बुझ। सो तिमीहरू पनि साइड बाई साइड चाहिँ गर्दै जाऊ है यो कुराहरू। ल यसलाई मैले क्लोज गरेँ है। भनेपछि यो बुझ्यो होला। अब यसमा कसैलाई केही क्वेसन छ भने सोधैहालौँ त। ल
त्यो पिडिएफ फाइल फोटो जुन लोकेसनमा छ त्यही सेभ हुने हो पिडिएफ कि के हो?
त्यसको चाहिँ मैले कुरा भन्न बाँकी छ अझै नि। अहिलेको लागि चाहिँ मेरो यो कोड जहाँनिर छ त्यहीँनिर हाम्रो के छ त पिडिएफ यो फाइल छ होइन। इनकेस तिम्रो फोटो चाहिँ अरू कुनै ठाउँमा छ भने यहाँ चाहिँ तिमीले पाथ दिनुपर्छ क्या, त्यसको पाथ सहित, अनि त्यसरी चाहिँ गर्नुपर्छ है। यहाँ तिम्रो फोटो अन्त छ भने यहाँनिर पाथ दिने, यहाँनिर यो फोटो 1.jpg भएको ठाउँमा, अनि कहाँनिर सेभ गर्ने कुरो भन्ने चाहिँ फेरि यहाँनिर दिने हो है। बुझिन्छ नि कुरो?
हुन्छ हुन्छ।
ल अब यो मैले क्लोज गरेँ, त्यसपछि अलिकति एडभान्समा जाऊँ ल योभन्दा। अब एउटा मात्र फोटो भयो यहाँनिर, त्यहाँ चाहिँ अलि धेरैवटा फोटोहरूलाई चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरामा जाऊँ। सो यहाँ टूमा चाहिँ एडभान्स डट पाई भन्ने कुरो छ क्या, त्यसलाई सबैले एडिट विथ आइडियली गरौँ त एकचोटि। खुल्यो होला है। ल अब यहाँनिर चाहिँ मैले दुईटा मोड्युल युज गरेको छु, एउटा चाहिँ इमेज टु पिडिएफ भन्ने गरेको छु, अर्को चाहिँ ओएस भन्ने गरेको छु। अब इमेज टु पिडिएफ भन्ने त हामी फेमिलियर भइसक्यौँ, भर्खरै एउटा काम गऱ्यौँ त्यसमा होइन। अब ओएस भनेको चाहिँ अपरेटिङ सिस्टम हो है। जस्तै तिमीले यहाँ सिएमडीमा गएर फाइलहरू नेभिगेट गर्छौ नि लिस्ट डिआइआर लेखेर, हो त्यसको लागि काम गरेको है यो चाहिँ मैले। अब यहाँनिर हेर त मैले ओएसलाई चाहिँ कसरी काम गरेको छु भने नि, हेर है, मलाई मेन मेरो मोटिभ के हो, यो काम गराउनुको अर्थ के हो, मेरो काम गराउनुको अर्थ चाहिँ के हो भनेदेखि यहाँ तिनवटा फोटो छ, फोटो 1, फोटो 2, फोटो 3 भन्ने फोटो छ होइन। अब यो तिनवटा फोटोलाई चाहिँ मलाई पिडिएफमा कन्भर्ट गर्नु छ के है। अब यो तिनवटा फोटोलाई चाहिँ मैले पिडिएफमा कन्भर्ट गर्नु छ होइन। सो अब यो फोटोहरू त मलाई त एउटा लिस्टमा त यसको नामहरू चाहियो होला नि त नि, यसमा इटिरेट गरेर अनि त्यसलाई राइट गराउनलाई अघि गरे जस्तै के यहाँनिर हेर त, यहाँ फाइल ओपन गरेर राइट गर्नलाई यो फोटोहरूको नाम त चाहियो। सो अब यो फोटोहरूको नाम चाहिँ मैले लिस्टमा हाल्नको लागि चाहिँ के गरेँ त हेर त, यहाँ list 1 equals to os dot list dir dot अनि के अरे यहाँनिर चाहिँ एउटा डट मात्र दियो भने के हुन्छ त्यो भनौँ है त। ल मैले यति तलकोलाई सबैलाई कमेन्ट गरिदिन्छु है, एकचोटि कमेन्ट गर्ने भन्दा कन्ट्रोल एक्स गर्छु, हटाइदिन्छु, एकछिनमा निकालौँ ल है। ल यहाँनिर हेर, अब यहाँ ओएस मैले इम्पोर्ट गरेँ, os dot list dir, list dir भन्ने चाहिँ ओएस भित्रको एउटा फङ्सन हो। अनि यसमा चाहिँ डट एट्रिब्युट के अरे प्यारामिटर चाहिँ मैले पास गरेँ भने के हुन्छ, ल यहाँ रन गरेर हेरौँ है त। यो रन गराएपछि बुझिन्छ क्या यो कुरा चाहिँ। ल यहाँ हेर त, यहाँनिर यो डट गराएको थिएँ नि मैले, भनेको यो फोल्डरमा जे जे कन्टेन्टहरूको नाम छ, जे जे फोल्डर छ, जे जे फाइल छ त्यसकै नाम हो कि होइन। यहाँनिर हेर है, यहाँ 1.begin.py भन्ने छ, यहाँनिर 1 dot के अरे 1 begin.py भन्ने छ, त्यसै गरी 2 एडभान्स छ होइन। यो लिस्ट बनेर बसेको छ नि यहाँनिर हेर त, त्यो प्रिन्ट लिस्टले के गर्यो यहाँनिर, कहाँ गयो, ल यहाँनिर हेर त, यो प्रिन्ट लिस्ट वानले यो लिस्ट वानमा के गरेर बसेको रहेछ थाहा भयो? यो फोल्डरमा भएको फाइलहरूको नेम चाहिँ यहाँ गएर बसेको रहेछ। ओएसले के गर्यो थाहा भयो होला नि, कसैले केही क्वेसन छ? नबुझेको जस्तो भएको छ कसैलाई सोधौँ है। हेर त, लिस्ट डिआइआरले चाहिँ यो के अरे यो डिरेक्टरीमा भएको चाहिँ सबै फाइल्सहरूको चाहिँ नाम चाहिँ एउटा लिस्ट बनाएर राख्यो। तर यो सबै फाइललाई त हामीले त पिडिएफमा कन्भर्ट गर्ने होइन नि त, यो पाइलाई, यो पाइलाई, यो एडभान्सलाई, यो पाथलाई पिडिएफमा कन्भर्ट गर्ने त होइन, यो फोटोलाई, यो फोटोलाई अनि यो फोटोलाई मात्र गराउने हो नि त। हो, त्यसको लागि फर्दर कोड लेख्नुपर्छ है यहाँनिर। ल यहाँ हेर है, अहिलेको कोड यो आयो, यसलाई चाहिँ हटाइदिन्छु एकछिनलाई। सो अब त्यसको लागि चाहिँ मैले के गरेँ भने एउटा न्यू लिस्ट भनेर एउटा खाली लिस्ट चाहिँ डिक्लेयर गरेँ, एउटा भेराइबल चाहिँ डिक्लेयर गरेँ, बुझिन्छ है, यो गरेको बुझिन्छ होला। अनि त्यसपछि फर लुप चलाएँ के, for x in list one. List one भनेको कुन हो? यो माथिको लिस्ट वान हो नि त अघिको है।
यो लिस्ट वानमा के के छ? यो सबै फाइलहरूको नेम छ यहाँनिर भएको, बुझिन्छ है कुरो। यहाँनिर यहाँ प्रिन्ट भएको जुन छ नि हाम्रो आउटपुट स्क्रिनमा देखेको फाइलहरूको नाम छ नि, त्यो चाहिँ केमा छ त? लिस्ट वानमा छ। अब त्यो लिस्ट वानमा चाहिँ मैले इटिरेट गरेँ के फर लुप लगाएर है, फर लुप लगाएर इटिरेट गरेँ। अनि यहाँ एउटा if condition हालेँ त्यो फर लुपभित्र। If कन्डिसनले के भनेको छ हेर त, if x dot ends with, x dot ends विथले चाहिँ के दिन्छ भने नि तिम्रो यो हेर है, इन्ड्स विथ भनेको चाहिँ जस्तै यो फाइलको अन्तिममा के छ, यसको डट पाइ छ, यसको डट पाइ छ, यसको डट पिडिएफ छ, यसको डट जेपिजी छ होइन, एक्सटेन्सन दिन्छ क्या यसले चाहिँ होइन। यदि एक्स डट इन्ड्स विथ चाहिँ पिएनजी हो भने होइन, पिएनजी त एउटा इमेजको फर्मेट हो, अथवा एक्स अर भनेको छु, एक्स डट इन्ड्स विथ चाहिँ डट जेपिजी हो भने, जेपिजी हो भने चाहिँ के गर्ने त? न्यू लिस्टमा चाहिँ एपेन्ड गर्ने त्यो एक्सलाई। हिजो न्यू लिस्ट डट एपेन्ड के अरे लिस्टमा चाहिँ कसरी फाइलहरू एपेन्ड हुन्छ भनेर भाइले सिकाएको थियो है, अनि त्यो कुरा चाहिँ याद गर्नु पर्यो तिमीहरूले। So new list dot append गऱ्यो भने चाहिँ त्यो लिस्टमा चाहिँ गएर बस्दो रहेछ। अब मैले चाहिँ यो सबैलाई हटाइदिउँ एकछिनलाई है, यसलाई कमेन्ट गरिदिउँ, सरी यसलाई कमेन्ट गरिदिउँ, यसलाई कमेन्ट गरिदिउँ, होइन, यसलाई कमेन्ट गरिदिउँ। यो चाहिँ मैले कमेन्ट गरेँ। अब यो कोडलाई रन गराएर हेरौँ है त। यति गरेपछि हाम्रो यो यहाँनिर अझै एउटा लाइन चाहियो, प्रिन्ट न्यू लिस्ट गरौँ ल। बुझिरहेको छ है मैले के गर्न खोजिरहेको छु? हो बुझिरहेको छ होइन। हेर त न्यू लिस्टमा चाहिँ अब के भयो त, तिम्रो जे जे के अरे जेपिजी अथवा पिएनजी को एक्सटेन्सन चाहिँ हुन्छ नि, त्यो चाहिँ न्यू लिस्टमा गएर बस्दो रहेछ यो गरेपछि। भनेपछि अब मैले प्रिन्ट न्यू लिस्ट गरेर यसलाई रन गराएँ भने के हुन्छ होला त? यो पुरानो पनि रन भयो, यसलाई मैले ब्याक गरिदिन्छु ल। अब हेर त यहाँ फोटो, यो न्यू लिस्टमा चाहिँ के प्रिन्ट भयो भनेदेखि photo 1.jpg, photo 2.jpg अनि फोटो 3.jpg मात्रै भयो। यो begin dot py, advance dot py यिनीहरू चाहिँ हराएर गयो। किन? यो कन्डिसनले गर्दाखेरि है, इफ कन्डिसनले गर्दाखेरि र फर लुपले गर्दाखेरि। यहाँसम्म कुरा बुझ्यो होला। सो यति गरिसकेपछि होइन, अब यो कमेन्टहरू हटाइदिउँ। मेरो न्यू लिस्टमा के आयो त? जे जे फोटोहरू हामीले पिडिएफमा कन्भर्ट गर्नुपर्ने छ त्यो फोटोहरूको चाहिँ नि लिस्ट आइसक्यो न्यू लिस्टमा है। यहाँसम्म कुरा कसैले केही कन्फ्युजन छ भने अनम्युट गरेर सोधिहालौँ। यो लिस्टमा आएर बस्यो है। ल यो मैले यो प्रिन्टलाई नै हटाइदिएँ है त। अब ल अब त्यसपछि हेर त मैले यहाँ के लेखेको छु, print total number of pages पिडिएफको लागि होइन, चाहिँ न्यू के अरे लेन न्यू लिस्ट गरेर गराएँ, प्रिन्ट गराएँ। यो लेन न्यू लिस्ट चाहिँ के दिन्छ? न्यू लिस्टमा चाहिँ हाम्रो फोटोहरूको मात्र के अरे नाम आएर बसेको छ। अनि लेनले चाहिँ के दिन्छ त? त्यसको लेन्थ दिन्छ। जस्तै तिनवटा फोटो आछ भने लेन्थ कति हुने भयो? 3 हुने भयो। अनि 3वटा फोटो हुने भएपछि टोटल नम्बर अफ पेज कति हुन्छ त? तिनवटा हुन्छ नि त पिडिएफमा। यो कुरा बुझ्नु पर्यो होइन। यो प्रिन्ट न्यू लिस्टलाई यो पनि हटाइदिउँ, यो चाहिएन है। अनि त्यसपछि अब हेर त, त्यसपछि ल अब यो न्यू लिस्ट छ नि, यो इमेज टु पिडिएफ यहाँनिर चाहिँ तिम्रो यो इमेज टु पिडिएफ मोड्युलले चाहिँ सिधै कन्भर्ट गर्दो रहेछ है। न्यू लिस्ट दियो भने नि, यदि लिस्ट दियो भने तिमीले फाइलहरूको त्यसलाई चाहिँ कन्भर्ट गर्यो भने सिधै पिडिएफमा सेभ हुन्छ है। यसलाई चाहिँ लुपहरू केही पनि लगाउनु पर्दैन, कतिलाई चाहिँ लुप लगाउनु पर्छ होला यहाँनिर नि भन्ने चाहिँ लगाइरह होला। सो त्यो चाहिँ पर्दैन यहाँनिर। अघि मैले एउटा मात्र फाइलको नाम दिएको थिएँ नि त, फोटोको नाम दिएको थिएँ, अनि त्यसले कन्भर्ट गरेको थियो। अब धेरैवटाको लागि चाहिँ धेरैवटा लुप दिनुपर्छ होला सोचेको होला हौ, त्यो परेन। लिस्ट नै दियो भने चाहिँ सिधै यसले पिडिएफमा चाहिँ कन्भर्ट गर्छ। अनि त्यसपछि त के छ त, सबै सेम त हो नि अघि गरेकै। मैले नयाँ फाइललाई ओपन गरेँ इमेज टु पिडिएफ भनेर राइट बाइनेरीमा खोलेँ होइन। राइट बाइनेरीमा खोलेपछि फाइल डट राइट गरेँ अनि यो पिडिएफको यो पास गराएँ। अनि फाइल डट क्लोज गर्दाखेरि अब यसलाई मैले रन गराएँ भने के हुन्छ होला त? त्यहाँ नयाँ फाइल आउनु पऱ्यो कि परेन? ल यो चाहिँ रन भइसक्यो होइन यहाँनिर। ल यहाँ हेर त, मैले के इमेज टु पिडिएफ भनेर नाम दिएको छु नि त नयाँ फाइललाई होइन, बुझिरहेको छ है कुरा। भनेपछि अनि यहाँ इमेज टु पिडिएफ भन्ने नयाँ पिडिएफ चाहिँ आयो। अब यसलाई मैले ओपन गरेर हेर्दाखेरि यहाँ तिनटै फोटो हुनुपर्छ। हेर त, ल तिनवटा फोटो छ कि छैन त त्यहाँ भएको? ल यो चाहिँ नि आयो। अब यहाँसम्म कसैलाई केही क्वेसन छ भने सोधौँ त एकचोटि। हजुर बोल त, को हो?
बोल है, केही छ क्वेसन भने चाहिँ सोध।
हेलो दाइ, am I audible?
अँ, भन भन।
दाइ, त्यो पिडिएफ कन्भर्ट गर्नुभयो भने लाइक तिनवटा इमेज, फोटो 1, फोटो 2 र फोटो 3लाई, अनि त्यो नेम वाइज पहिला 1 2 3 सिक्वेन्सली अरेन्ज भएको छ।
हजुर,
अब लाइक मलाई पाइथन फोटो 3लाई सेकेन्ड पेजमा र फोटो सेकेन्डलाई थर्ड पेजमा ल्याउनु छ भने त्यो गर्न मिल्छ कि नै?
त्यसको लागि अब त्यसको लागि यसबाट चाहिँ नि मिल्दैन होइन। अब त्यसको लागि चाहिँ के चाहिँ गर्न मिल्छ भने नि तिमीले छुट्टै जस्तै यो लिस्टमै लुप लगाउने के, लिस्टमा चाहिँ नि लुप लगाउने होइन। अनि पख त्यसरी नि मिल्दैन, त्यसलाई कसो गर्ने त? त्यसलाई त नेम नै चेन्ज गर्नुपर्छ होला, नत्र चाहिँ मिल्दैन जस्तो लाग्छ है मलाई। त्यही नै हो, यसै यो मोड्युलबाट मिल्दैन है।
हेलो।
हजुर,
त्यो लिस्ट जस्तै
हेलो दाइ।
हेलो दाइ।
यो लिस्टमा जुन लिस्टमा लुप डाइरेक्ट नेमहरू राख्दै हुन्छ होला।
तिम्रो आवाज अलि काटेर एकचोटि फेरि भन न है।
त्यो लिस्टमा फाइलको लिस्टको अर्डर जे चाहिएको छ त्यसलाई डाइरेक्ट राख्दै हुन्छ होला।
लिस्टको अर्डर त्यसरी गर्दा नि हुन्छ होइन।
त्यो हाम्रै दाइले भन्नुभएको कि,
त्यसलाई गर्न तिमीले अब के अरे को बोलेको?
दाइले बोल्नुभएको कि एन्सर दिनुभएको हो।
ए दाइ चाहिँ हो। ए ल ल, यसपछि अब त्यसको
लिस्टलाई हार्ड कोडेड।
हेलो दाइ। दाइ,
भनौँ त ल, एकजना बोलौँ म।
त्यो OS dot list डाइरेक्टमा डट राखेको काम चाहिँ के भयो?
यो डट भनेको चाहिँ तिम्रो यही डिरेक्टरी, यो जहाँनिर हाम्रो प्रेजेन्ट वर्किङ डिरेक्टरी छ नि होइन, त्यहीँनिरको फाइलहरूको चाहिँ लिस्ट यसमा दे भनेको हो क्या, रिटर्न गर भनेको,
ल।
बुझिन्छ है। डट राख्नु। तिमीले यहाँनिर कुनै
तर दाइ, अब डेस्कटपमा फोटोहरू थियो भने चाहिँ पाथ कसरी प्रोभाइड गर्ने होइन?
हजुर हो, त्यसको लागि चाहिँ मैले भन्छु एकछिनमा भन्छु है, वेट गर ल।
हस् दाइ।
ल ल, त्यो पनि म भन्छु एकछिनमा, केही छैन है।
त्यो लास्ट सेसनमा हुन्छ होला है, त्यो अलि पछि हुन्छ होला, अहिले कन्टिन्यू गर्दा हुन्छ, फेरि अलि टाइम फेरि।
सो यहाँसम्म क्लियर छ नि है सबैलाई? यहाँसम्म केही छ र कसैलाई अर्को केही छ? तिमीले भनेको कुरालाई चाहिँ चेन्ज डिरेक्टरी गरेर अनि सेभहरू गर्नुपर्छ क्या, करेन्ट वर्किङ डिरेक्टरीहरूलाई चेन्ज गरेर अनि कहाँनिर लगेर सेभ गर्ने भन्ने कुराहरू गर्नुपर्छ। त्यो पनि म भन्छु अहिले एकछिनमा है लास्टमा। ल यति नै होला क्वेसनहरू। सो अब म चाहिँ अर्को फाइलमा जान्छु है। यो दुइटालाई मैले डिलिट गरिदिएँ। अब त्यसपछि यही कोडलाई चाहिँ मैले एकदमै छोटो बनाएर लेखेको छु है। अब यो बुझ्छौ भने हेर, बुझ्दैनौ भने ठिकै छ, यो चाहिँ केही पनि होइन है। थर्ड फाइल चाहिँ त्यही नै हो, केही पनि छैन, तर एकदमै छोटो बनाएर लेखेको छु त्यही कोडलाई दुईटा तिनवटा लाइनमा। सो यसलाई चाहिँ मैले स्किप गरेँ है। अब फोर्थमा हेर त, तिमीले भनेको पाथको कुरा यहाँनिर आउँछ के, फोर्थमा छ है, म यो पनि सिकाउँछु है त। ल यसलाई चाहिँ एडिट विथ आइडियाली गरेँ मैले। ओके, यहाँनिर हेर है सबैले। अब फेरि मैले त्यही दुईटा मोड्युल नै इम्पोर्ट गरेँ, एउटा इमेज टु पिडिएफ, अर्को चाहिँ ओएस गरेँ होइन। अनि त्यसपछि 5.0 छ नि, 5.0 चाहिँ मैले के गरेँ त करेन्ट वर्किङ डिरेक्टरी, यसरी गर्दा नि हुन्छ है करेन्ट वर्किङ डिरेक्टरी। अनि अघिको जसरी गर्दा पनि हुन्छ। त्यो के अरे मैले अघि कसरी गरेको थिएँ, कहाँ गयो?
हेलो दिपक, यो पाथवाला लास्टमा गरौँ होला, फेरि अहिले अर्को भ्याउँदैन फेरि।
ओ ल, यो म लास्टमा गर्छु, म जिमेलतिर लाग्छु है त अहिले, हुन्छ नि है यो।
जिमेल अब मेल गरौँ।
ल यो चाहिँ म लास्टमा गरिदिन्छु है त, यो अलिक कम्प्लेक्स पनि छ, तिमीहरूलाई एकछिनमा सिकाउँछु म लास्टमा। ल अब जिमेलमा जाऊँ है। अब जिमेलको लागि चाहिँ छ नि कस्तो हुन्छ भने अहिले गुगलले आफ्नो सेक्युरिटी इस्युजहरूको लागि चाहिँ नि तिम्रो बाहिरी एप्लिकेसनहरूले चाहिँ त्यहाँ मेलहरू पठाउन नमिल्ने टाइपको बनाइदिएको हुन्छ होइन। सो त्यसको लागि चाहिँ तिमीले के के गर्नुपर्छ नि, मैले दुई चारवटा यहाँ कुराहरू भन्छु, त्यो चाहिँ गर है त। सो फर्स्टमा चाहिँ टु स्टेप भेरिफिकेसन छ भने चाहिँ त्यसलाई चाहिँ हटाऊ है आफ्नो गुगल अकाउन्टको, जसबाट तिमीले मेल पठाउने हो नि के अरे पाइथन स्क्रिप्ट गरेर। त्यसको खास हुन चाहिँ टु स्टेप भेरिफिकेसन अन हुँदा पनि मिल्छ, त्यसको लागि मैले कोड चाहिँ नि सेन्ड गरिदिन्छु, लास्टमा टाइम भयो भने त्यसको लागि त्यो एक्सप्लेन पनि गरिदिन्छु। तर अहिले चाहिँ हामीले टु स्टेप भेरिफिकेसन चाहिँ अफ गरेर नै गरौँ। So I hope two step verification चाहिँ अफ गर्न चाहिँ आउँछ है।
मिल्छ मिल्छ, ओएसको अरू कुराहरू पनि युज गर्न चाहिँ मिल्छ है, तर हामीले यहाँ सिकाउँदा चाहिँ यही उसमा मात्र, यसको लागि मात्र काम भइरहेछ। के अरे त्यो मैले दिएको लिङ्कमा जाउ त सबैजना। यसलाई चाहिँ इनेबल गर्नु पर्यो है, यो बाई डिफल्ट चाहिँ अफ हुन्छ गुगलको सेक्युरिटी रिजन्सको लागि, यसलाई चाहिँ तिमीहरूले अन गर्नु पर्यो है त। गर्यो होला सबैले यति बेलासम्म। सो म अगाडि बढ्छु है त। अब त्यसपछि मैले यहाँ तिमीहरूलाई जे अघि दिएको थिएँ नि फाइल, त्यसको यहाँ सेन्डिङ इमेलमा जाउ त सबैजना, थर्डमा। गयो होला है यहाँसम्म सबैजना। त्यसपछि यो बिगिन डट पाइलाई चाहिँ एडिट विथ आइडियाली गर है। ल अब यसमा हेर है, अब हामीले इमेल सेन्ड गर्नको लागि चाहिँ नि एसएमटिपी भन्ने लाइब्रेरी चाहिँ युज गर्छौँ होइन। सो अब फेरि यहाँनिर यो भयो है, मैले एकैछिन स्क्रिन चाहिँ पख, केही पनि फरक पर्दैन, अब चाहिँ चेन्ज नगर्दै है कसैले, म त्यति चाहिँ ट्रस्ट गरेरै गर्छु है त। यहाँनिर यसको बारेमा म तिमीहरूलाई पछि पनि भन्छु, यसको सेक्युरिटी कसरी बढाउने भनेर अहिले क्लासको इन्डमा पनि भनौँला। सो अहिलेलाई चाहिँ चेन्ज नगरिदियो है, it's a humble request. So अब इमेल सेन्ड गर्नको लागि चाहिँ एसएमटिपी भन्ने लाइब्रेरीबाट चाहिँ हामीले युज गर्छौँ होइन। सो एसएमटिपी भनेको चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो होइन। अनि त्यसको लाइब्रेरी चाहिँ पाइथनको लागि चाहिँ यो चाहिँ इनबिल्ट हुन्छ है, यसलाई चाहिँ तिमीले के गर्नु पर्दैन त, डाउनलोड गरिराख्नु पर्दैन। सो फर्स्टमा चाहिँ हामीले एउटा इमेल एड्रेस भन्ने भेरिएबल बनायौँ, अनि त्यसमा चाहिँ हाम्रो जुन चाहिँ हामीले सेन्ड गर्ने इमेल हो नि त्यसको चाहिँ यहाँनिर इमेल राख्यौँ। हेर त pythonautomationtest1@gmail.com होइन। यहाँनिर चाहिँ मैले एउटा के गरेँ त, इमेल चाहिँ एउटा राखेँ होइन। त्यसै गरी यसको पासवर्ड म यहाँ हान्छु, तिमीहरूले चेन्ज चाहिँ नगरिदियो है कि पख है त, मैले हाने है, चेन्ज चाहिँ नगर है, मैले त्यो चाहिँ ट्रस्ट गरेको छु। ल अनि त्यसपछि हेर त यहाँनिर विथ एसएमटिपी लिप के अरे एसएमटिपी होइन, यो चाहिँ तिम्रो एउटा सिन्ट्याक्स हो है, यो चाहिँ खासै त्यस्तो बुझिरहनु पर्छ जस्तो लाग्दैन होइन। खासै यसमा गरेको के भने चाहिँ यो लाइब्रेरीभित्र चाहिँ एउटा एसएमटिपी भन्ने चाहिँ फङ्सन रहेछ होइन, त्यो फङ्सनलाई कल गरेर चाहिँ दुईवटा प्यारामिटर पास गरेछौँ हामीले। अलि छिटो भयो जस्तो लाग्यो, म बिस्तारै ट्राई गर्छु है। दुईवटा प्यारामिटर चाहिँ के के पास गरेछौँ त, एउटा smtp.gmail.com। यो gmail.com भन्ने चाहिँ तिमीले चाहिँ कुन चाहिँ वेबसाइटबाट चाहिँ तिमीले मेल पठाउनु लागेको हो त्यो पठाउने के, जस्तै तिम्रो याहु हुनसक्छ होइन, अनि त्यसै गरी अरू कुनै मेल के अरे मेल गर्ने वेबसाइट हुनसक्छ। सो smtp.gmail.com हामीले चाहिँ जिमेलबाट मेल पठाउनु लागेको है, अनि त्यसको लागि चाहिँ एसएमटिपी। अब सिम्पल मेल ट्रान्सफर प्रोटोकलको लागि चाहिँ पोर्ट नम्बर 587बाट काम गर्दो रहेछौँ हामीले, ठिक छ। यो भनेको चाहिँ नेटवर्किङ गरेको मान्छेहरूलाई थाहा होला, अलिकति तिमीहरूले यो पोर्ट नम्बर भन्ने कुरोहरू पढेको नि होला है कम्प्युटरतिर कतै नेटवर्कको बारेमा यसो पढ्ने बेलामा। सो यसमा मैले त्यति धेरै उसमा जान चाहिनँ। सो यसलाई चाहिँ मैले इम्पोर्ट गरेँ, के अरे सरी कल गरेँ एज एसएमटिपी। एज एसएमटिपी भनेपछि अब यहाँनिर मैले पुरै लेखिरहनु परेन नि त, एसएमटिपी मात्र लेख्दा भयो नि त नि होइन। सो smtp.ehlo भन्ने चाहिँ हाम्रो चाहिँ फर्स्टमा चाहिँ यो कल गरौँ है, सबैले यहाँनिर हेर है, ध्यान दिऊ। यो चाहिँ के हो भने नि इएचएलओ भनेको यो चाहिँ एउटा मेल सर्भरबाट अर्को मेल सर्भरलाई चाहिँ ल म चाहिँ नि रेडी छु तेरो के अरे मैले चाहिँ पठाउन लगाएँ इमेल भनेर चाहिँ एउटा सिग्नल दिएको जस्तो क्या अगाडि है, मेल पठाउनुभन्दा अगाडि, अनि रेडी भएर बस्नु पऱ्यो नि त रिसिभ गर्नलाई त्यस्तो। अनि त्यसपछि smtp.start TLS भनेको चाहिँ इन्क्रिप्सनको लागि हो के, जे हामीले पठाउँछौँ नि यताबाट डाटा त्यसलाई चाहिँ इन्क्रिप्ट गरेको, इन्क्रिप्ट भनेको थाहा होला है, मैले त्यसमा पनि त्यति धेरै उ गरिनँ। अनि त्यसै गरी फेरि लास्टमा चाहिँ उताबाट चाहिँ रिसिभ भयो भनेर पनि सिग्नलहरू केही पठाउने होला, यो अलि नेटवर्किङको कुराहरू छ यसमा। सो यसमा त्यति डिटेलमा जान चाहिँ पर्दैन है। अनि त्यसपछि अब हामीले लगइन गरौँ होइन, smtp.loginले चाहिँ हाम्रो के हुँदो रहेछ त, लगइन हुँदो रहेछ। अनि त्यसपछि लगइन गर्नको लागि चाहिँ हेर त मैले एउटा चाहिँ इमेल एड्रेस यहाँ जुन भेराइबलमा सेट गरेको थिएँ त्यो पास गरेँ, अर्को चाहिँ के अरे पास PASSWD underscore pass भन्ने चाहिँ दुईवटा चाहिँ ऊ पठाएँ होइन। अनि त्यसपछि गएर हेर त मैले अब त्यो जुन म्यासेज हुन्छ नि त्यसको लागि चाहिँ यहाँनिर एउटा एफ स्ट्रिङले चाहिँ नि यहाँ गरेको छु। सो यो चाहिँ किन युज गरिन्छ भने यो स्ट्रिङ फर्मेटिङ हो होइन। अब यसको कुरा चाहिँ किन गरिन्छ भने म यही भन्छु है तिमीहरूलाई। मैले नर्मल्ली तिम्रो फेरि कसले कोड पठाइरहेको छ है, चेन्ज नगर है, मैले भनिरहेको छु है तिमीहरूलाई, आफ्नो जिमेल हाल, आफ्नो उ गरेर युज गर है, अथवा यही पासवर्ड युज गरेर त्यही गर्दा नि हुन्छ, तिमीहरूले पासवर्ड चाहिँ चेन्ज नगर। ल अनि त्यसपछि मैले चाहिँ लगइन गरेँ। लगइन गरेपछि अब मेरो मेलको सब्जेक्ट चाहिँ मैले यो सब्जेक्ट भन्ने भेरिएबलमा चाहिँ हेलो भनेर चाहिँ नि सेभ गरेँ, ठिक छ। त्यसपछि मेरो मेलको बडी चाहिँ के अरे बडीमा चाहिँ नि how are you doing भनेर चाहिँ यहाँनिर बडीमा चाहिँ सेभ गरेँ। यहाँसम्म कुरा क्लियर छ होला, इजी कुराहरू छ। अनि त्यसपछि म्यासेज भन्ने भेरिएबल बनाएँ है एउटा मैले। अनि त्यसमा चाहिँ एफ स्ट्रिङको हेल्पले चाहिँ के लेखेँ त, सब्जेक्ट कोलन, अनि यसमा चाहिँ सब्जेक्ट पास गरेँ कि, भनेपछि यो सब्जेक्टमा के जाने भयो त, हेलो जाने भयो होला नि त नि मेलको, होइन। अनि त्यसै गरी दुईवटा लाइन के अरे चेन्ज गरेर चाहिँ slash n back slash n back slash एनले चाहिँ बडी भनेर लेखेँ। सो बडीमा चाहिँ how you doing भनेर जान्छ होला होइन। अनि त्यसपछि मैले सेन्ड मेल चाहिँ अब यसलाई नगरौँ है, मैले आफैलाई गर्छु है अहिलेको लागि चाहिँ। यो चाहिँ के हो भनेदेखि नि तिम्रो smtp.sendmail चाहिँ सुरुमा चाहिँ तिम्रो सेन्डरको इमेल चाहिन्छ होइन, अनि जुन चाहिँ नि तिमीले यहाँनिर लगइन गर्छौ त्यो इमेल चाहिन्छ, अनि त्यसपछि चाहिँ रिसिभरको इमेल हाल्ने हो कि। अब मैले आफूले आफैलाई पठाउँदा नि यो रिड चाहिँ गर्छ, तर सुरुमा चाहिँ सेन्डरको, सेकेन्डमा चाहिँ रिसिभरको है, यो सम्झिनु। अनि त्यसपछि चाहिँ म्यासेज अट्याच गर्ने। अब यसलाई मैले रन गराएँ भने हेर त, पासवर्ड चेन्ज गराएर रहेछ भने रन हुन्छ है। ल रन भयो। अब यहाँनिर हेर त हाम्रो यहाँ कन्सोलमा केही पनि प्रिन्ट चाहिँ भएन, किनभने हामीले यहाँ केही पनि प्रिन्ट गरेको छैन। तर यहाँनिर मेरो जिमेलमा गएर हेर्ने हो भने नि हेर त, मैले आफैलाई हेलो how you doing भनेर यहाँनिर इमेल आयो कि आएन, मलाई बुझिन्छ है कुरो कसरी भइरहेछ। ल यहाँनिर हेलो होइन सब्जेक्ट अनि how you doing भनेर चाहिँ मलाई चाहिँ मेल आयो कि, बुझिन्छ कुरा। सो ल यहाँसम्म केही क्वेसन छ भने सोधौँ त एकचोटि सर र एकचोटि चाहिँ भनिदिएँ, म फेरि पनि दोहोऱ्याउँछु यो कुराहरू, अर्को पनि छ समट सिमिलर छ, त्यसमा पनि दोहोरिन्छ। सो नबुझेको कुरा अथवा सोध्न मन लागेको कुरा केही छ भने चाहिँ सोध त यहाँ। ल अब त्यसपछि SMTP SSL, अब यो चाहिँ अर्को त्यो SMTP लाइब्रेरीभित्रको चाहिँ अर्को फङ्सनबाट चाहिँ कसरी सेन्ड गर्ने भन्ने हो। सो यसलाई मैले सेकेन्डकोलाई चाहिँ ओपन गरेँ है। हेर त यो पनि समट सिमिलर छ। सो यसमा चाहिँ मैले के गरेँ भने SMTP चाहिँ यसमा OS चाहिएन, हेर है त्यो विचार गर। के अरे SMTP dot के अरे SMTP lib चाहिँ नि सुरुमा मैले इम्पोर्ट गरेँ। त्यसपछि अर्को के इम्पोर्ट गरेँ भने इमेल डट म्यासेजबाट इमेल म्यासेज भन्ने चाहिँ नि इम्पोर्ट गरेँ है। यो कुरा ध्यान दियो है तिमीहरूले। इमेल डट म्यासेजबाट के हो यो म्यासेज भनेको, हेर त इमेल भन्ने के हो, इमेल भन्ने मोड्युल हो। इमेल भित्रको म्यासेज भन्नेबाट र त्यो भन्दा नि भित्र इमेल म्यासेज इम्पोर्ट गर्दैछु। यो कुरा बुझ्नु पर्यो तिमीहरूले। के भने मैले सुन, मोड्युल छ इमेल भन्ने होइन, इमेलभित्र क्लास छ म्यासेज भन्ने, ठिक छ। त्यो क्लासभित्रको पनि इमेल म्यासेज भन्नेलाई चाहिँ इम्पोर्ट गरेको यहाँनिर मैले, ठिक छ नि, बुझिन्छ होला है। ल अनि त्यसपछि इमेल एड्रेस अनि पासवर्ड चाहिँ अब अघिकै राख्नु पर्यो नि त, मैले अघि चेन्ज गरेँ होइन। ल यो राखेँ है। सो त्यसपछि चाहिँ मैले इमेल म्यासेज भनेर चाहिँ एउटा इन्स्टेन्स बनाएँ म्यासेजको, ठिक छ। म्यासेजको चाहिँ एउटा के बनाएँ त, अब्जेक्ट जस्तो बनाएँ है। अनि म्यासेजको सब्जेक्टमा मैले ग्र्याब डिनर भने। अब फ्रममा चाहिँ के त यही इमेल एड्रेस नै राखेँ, अनि टु पनि इमेल एड्रेस नै राख्छु है। मैले यहाँ तिमीहरूलाई कन्फर्म गराउनु पऱ्यो नि त यहाँनिर काम गरिरहेछ भनेर होइन। अनि सेट कन्टेन्ट भनेको चाहिँ त्यहाँनिर तिम्रो बडी होइन, वाट्स कुकिङ ग्र्याब डिनर भन्ने मेरो सब्जेक्ट भयो, अनि वाट्स कुकिङ भन्ने कन्टेन्ट भयो होइन। अनि त्यसपछि हेर त अब मैले उ गर्ने बेलाको त अघिको जस्तै त छ नि, केही फरकै छैन। यहाँ SMTP मात्र थियो अघि, अहिले चाहिँ अन्डर स्कोर SSL गराएँ मैले। अनि यसको लागि चाहिँ पोर्ट नम्बर के रहेछ त 465 रहेछ, अहिले 587 थियो होइन। अनि त्यसपछि लगइन गरेँ अनि सेन्ड मेसेज गरेँ। अहिले सेन्ड मेसेज गर्दा चाहिँ नि तिम्रो सेन्डरको नाम पनि यहीँ हालेको थियो, अनि त्यसपछि रिसिभरको नाम पनि यहीँ हालेर गरेको थियौँ होइन। अहिले चाहिँ मैले त्यो गर्न परेन किनकि मैले अर्को फङ्सनबाट युज गरिरहेको छु। सो अब यसलाई चाहिँ रन गराएर हेरौँ है त। ल कन्सोलमा केही पनि इरर आएन भनेपछि यो चाहिँ नि प्रिन्ट भयो है। अब म यहाँ के अरे मेलमा गएर हेरेँ भने यहाँ हेर त, यहाँ ग्र्याब डिनर भनेर मलाई अर्को मेल आयो कि आएन, ल अरू कसैले नि पठायो है मलाई यही युज गरेर। अब यहाँ स्प्याम चाहिँ नगर है तिमीहरूले, अरू कसैले नि रन गरेछ साइड बाई साइड, ठिक छ। ल ग्र्याब डिनर वाट्स कुकिङ आयो है। अब यो भयो हाम्रो मेलको कुरो। अब म चाहिँ तिमीहरूलाई अट्याचमेन्टहरू चाहिँ कसरी एड गर्ने भनेर सिकाउँछु। सो यहाँसम्म केही क्वेसन छ भने यहाँसम्म चाहिँ सोधौँ, अनि छैन भने चाहिँ म तिमीहरूलाई अब फोटो एट्याच गर्न अथवा PDF attach गर्न तिनीहरू सिकाउँछु अब मेलमा।
छ कसैलाई केही क्वेसन छैन?
त्यो 1 र 2मा सेम जिमेल आइडी सेम भएपछि कसरी त्यो पोर्ट नम्बर चाहिँ फरक भयो?
ए होइन होइन, त्यसको लागि त तिमीले यहाँ कुन चाहिँ ऊ युज गरेछौ भनेर छ नि त। यहाँ हेर त, मैले अगाडि चाहिँ एसएमटिपी यहाँ हेर है, म फेरि त्यो ओपन गरेर देखाउँछु तिमीलाई। यहाँ वान ओपन गरेँ है मैले। जस्तै तिम्रो कुनै चाहिँ लोकल होस्टबाट गर्छौ, तिमीलाई अब नेटवर्किङको कतिको थाहा छ है, त्यही भएर यसमा चाहिँ अलिक कन्फ्युजन हुनसक्छ। सो यहाँनिर मैले यहाँ हेर त, यहाँनिर विथ एसएमटिपी गरेछु हो कि होइन, यहाँनिर एसएमटिपी डट एस के अरे अन्डर स्कोर एसएसएल दुईवटा फरक कुरा युज गरेछु। सो यसको लागि 587 चाहिँ युज भयो पोर्ट नम्बर होइन, यहाँनिर 465। अब तिमीले यहाँ लोकल होस्ट युज गरेको भए यहाँ 1080 कि समथिङ त्यस्तो हुन्थ्यो, एचटिटिपी हुन्छ, अरू के के हुन्छ नि, तिनीहरू अनुसार फरक पर्छ कि तिम्रो चाहिँ कुराहरू है। यो अलि नेटवर्किङमा जान्छ। सो त्यसको लागि चाहिँ अब मलाई पनि त्यति थाहा छैन है त्यो कुराहरूमा, अब थाहा नभएको कुरो थाहा नभएकै भन्नुपर्छ। सो मैले चाहिँ यतिसम्म चाहिँ गराएँ। अरू केही छ कन्फ्युजन छ भने कसैले अनम्युट गरेर बोल्दा हुन्छ है, सोद्धा हुन्छ।
के अरे इमेज पठाउनेवाला गराइदिउँ न त।
ल यो भयो है। अब यहाँ हेर त, एडिङ अट्याचमेन्ट भन्ने तेस्रोमा चाहिँ अर्को एउटा फाइल छ, त्यसलाई ओपन गर त with IDLE, edit with IDLE गर त, यो पनि रमाइलो छ है। सो खोल्यो होला सबैले होइन। अब मैले यो अघि चाहिँ किन यो सुरुमा चाहिँ सिम्पल गराएँ, त्यसपछि यो इमेल डट मेसेज किन त्यही अगाडिको मेथडले नि गर्न मिल्थ्यो, त किन चाहिँ नि अगाडिको मेथडले नगरेर नयाँ मेथडले गराएको भन्ने क्वेसनहरू होला। त्यो चाहिँ यहाँ अब सेट कन्टेन्टको अनि त्यसपछि इमेजलाई चाहिँ अट्याच गर्नको लागि यो पनि चाहिन्छ कि, यो नभए चाहिँ मिल्दैन है। ल अब त्यसपछि अघिको जस्तै हो है, एसएमटिपी एलआइबी चाहिँ इम्पोर्ट गरेँ, त्यसपछि के गरेँ त मैले इमेल डट मेसेज चाहिँ इम्पोर्ट गरेँ, ठिक छ। अनि इमेल मेसेज, त्यसबाट चाहिँ इमेल मेसेज, अनि यो अब यहाँनिर फेरि पासवर्ड चेन्ज गर्नु पऱ्यो है, मैले यो चेन्ज गरेँ। अनि मेसेजको चाहिँ एउटा इन्स्टेन्स बनाएँ, एउटा अब्जेक्ट बनाएँ, ठिक छ। अनि त्यसको सब्जेक्टमा चाहिँ मैले चेकआउट my village भने, अनि फ्रममा इमेल एड्रेस हालेँ, अनि त्यसपछि यसमा पनि मैले इमेल एड्रेस नै राखिदिएँ है त। तिमीहरूले अर्को इमेल एड्रेस हाल्यो भने अर्कोमा जान्छ क्या मेल चाहिँ है, त्यो कुरा त अब बुझिन्छ नै होला। सो मेसेज सेट कन्टेन्टमा चाहिँ इमेल अट्याच, त्यो जुन हाम्रो यो चाहिँ बडी भयो सेट कन्टेन्ट, ठिक छ। सब्जेक्ट चेकआउट my village, बडीमा image attach, अनि त्यसपछि विथ ओपन। अब यहाँ हेर त, मैले इमेज अट्याच गर्नको लागि कोडबाट पहिला त इमेजलाई त ओपन गर्नु पर्यो कि परेन, इमेज त एउटा फाइल हो होइन त। अघि नै मैले त्यो पिडिएफमा इमेज टु पिडिएफ लाँदाखेरि त्यहाँनिर राइट गर्ने बेलामा मैले राइट बाइनेरीमा खोलेको थिएँ है, तर अहिले चाहिँ मैले रिड बाइनेरीमा खोल्दैछु है। यहाँनिर ध्यान दिउ है, यो मेरो ल यहाँ हेर त, यहाँनिर मेरो village.jpeg भन्ने छ नि एउटा फाइल, हेर त होइन त। यो फाइललाई चाहिँ मैले सेन्ड गर्नु छ है। अब यो फाइललाई सेन्ड गर्नु छ भने मैले हेर त यहाँ with open village.jpeg as read बाइनेरीमा उ गरेँ है मैले, ठिक छ, बुझिन्छ नि। अथवा मैले यसलाई कसरी पनि गर्न सक्थेँ, फाइल इक्वल्स टु ओपन गरेर अनि यो एज केही पनि नलेखेर यहाँ एफको ठाउँमा फाइल डट रिड भन्न पनि सक्थेँ है। यो दुईवटा वे छ यो फाइल के अरे ह्यान्डलिङको पनि। सो मैले चाहिँ यो प्रिफर गरेँ यसको लागि। हेर त यो चाहिँ मैले के गरेँ त एज एफ भनेर गरेँ, ठिक छ। अब तिम्रो यो यसबाट चाहिँ तिम्रो छ नि म्यासेजको तिम्रो इमेज पठाउनको लागि चाहिँ त्यसको फर्मेट पनि चाहिँदो रहेछ क्या हामीलाई, बुझिन्छ है कुरो। अब फर्मेट के छ, जेपिजी छ, हेर है। अब तिम्रो यो फर्मेट खोज्ने चाहिँ इमेज एसडिआर भन्ने एउटा मोड्युल चाहिँ छ, त्यो चाहिँ अलिकति कम्प्लेक्स होला भनेर मैले हालिनँ। सो काहीँ तिमीहरूले टिपेर राख्न इमेज एसडिआर भन्ने, तिमीहरूलाई फर्दर एक्सप्लोर गर्न मन लाग्यो भने चाहिँ त्यसबाट गर है। अथवा मैले तिमीलाई एसेसमेन्ट पनि के अरे एउटा सानो होमवर्क जस्तो पनि दिन सक्छु है तिमीहरूलाई, एसाइनमेन्ट जस्तो। सो ल त्यसलाई छोडौँ। सो हेर त अब मैले फाइल ओपन गरेँ रिड मोडमा यो village.jpg भन्नेलाई एज एफ होइन। अनि फाइल डाटा अघि मैले पिडिएफ डाटामा के गरेको थिएँ हेर त, त्यो इमेजलाई चाहिँ नि हालेको थिएँ नि त, कन्भर्ट गरेको थिएँ नि त। त्यस्तै अब चाहिँ फाइल डेटालाई है, फाइल डेटामा चाहिँ एफ डट रिड भनेपछि चाहिँ यसमा चाहिँ के बाइनेरी डाटा चाहिँ आएर बस्ने भयो village.jpg को, ठिक छ होला है। त्यसपछि फाइल टाइपमा चाहिँ यो जेपिजी हो, मैले जेपिजी सेट गरेँ। तिमीहरूले चाहिँ इमेज एसडिआर मोड्युल युज गरेर यो सिधै गर्न नि पर्दैन कि, अब थाउजन्ड्स अफ फाइल्स हुन्छ, कुनै पिएनजी होला, कुनै चाहिँ जेपिजी होला होइन। अब अथवा इन्स विथ युज गरेर त्यसबाट गर्न नि मिल्छ, अघि मैले सिकाएको छु नि इन्स विथ युज गर्न होइन, फर लुपले हो, त्योबाट गर्दा नि हुन्छ। सो अहिले चाहिँ मैले चाहिँ सिम्पल राख्नको लागि चाहिँ फाइल टाइप चाहिँ सिधै जेपिजी हालिदिएँ है। अलिकति फास्ट हो भने फास्ट भयो भन है। सो अब फाइल नेम पनि चाहिँदो रहेछ हेर त, फाइल नेममा चाहिँ एफ डट नेम गऱ्यो भने यो नेम चाहिँ यहाँ आएर यो फाइल नेममा बस्छ है, भिलेज भन्ने चाहिँ। बुझिन्छ यहाँसम्म? सो अब यो ओपन त गऱ्यौँ, अब अट्याच गर्नु पऱ्यो कि परेन त म्यासेजमा हामीलाई यो फोटो पऱ्यो नि त नि। हो, त्यसको लागि चाहिँ हेर त मैले के गरेँ त, म्यासेज डट एड अट्याचमेन्ट भन्ने हुँदो रहेछ क्या यहाँनिर त्यो भित्र होइन। अनि एड एट्याचमेन्टमा चाहिँ के गर्नु पर्दो रहेछ, सबभन्दा सुरुमा फाइलको डेटा पठाउनु पर्ने रहेछ। अनि यसको चाहिँ यहाँ मेन टाइप चाहिँ हामीले पठाउनु पर्छ, हेर है, टाइप पठाउनु पर्छ। टाइप के हो हाम्रो, इमेज हो कि होइन? अनि त्यसपछि फाइलको सब टाइप जेपेग हो हाम्रो, हेर त यहाँ जेपिजी हो नि त। अब यसलाई मैले फाइल टाइपमा राखेको छु, फाइल टाइप लेख्थेँ यहाँ, बुझिरह होला है। त्यसपछि फाइल नेम पठाउनु रहेछ, फाइल नेम चाहिँ के हो त हाम्रो, यो फाइल नेम हो, फाइल अन्डर स्कोर नेम अथवा एफ डट नेम लेखिदिँदा नि हुन्छ यहाँ सिधै, ठिक छ होला है। अब एट्याचमेन्ट पछि एसएमटिपी एसएसएलबाट अघि नै हामीले जसरी पठाएको थियौँ त्यही हो यी। हेर त एसएसएलबाट पठाएको छु मैले भनेपछि 465 पोर्ट नम्बर युज गर्ने भयो। अनि एज एसएमटिपी भने मैले त्यसपछि लगइन गरेँ इमेल आइडी र अनि सेन्ड म्यासेज गरेँ सिधै। अब यो चाहिँ हाम्रो उहाँ चाहिँ फोटो पठाउनु पर्छ यसले जिमेलमा, केही पनि कोड इरर आएको छैन होइन। सो यसले चाहिँ ल हेर त चेकआउट my village भनेर यहाँ फोटो आयो कि आएन, बुझिन्छ कुरो? बुझिन्छ होला है। सो म यो चाहिँ एकचोटि फेरि पनि रिपिट गरिदिन्छु है, यो चाहिँ अलिक कम्प्लेक्स छ। सो यसलाई चाहिँ मैले एकचोटि फेरि पनि रिपिट गरिदिन्छु, कसैले केही सोध्न मन छ भने एकचोटि सोधौँ है त। सो छैन जस्तो, यो चाहिँ मैले रिपिट गरिदिएँ, यो अलिक गाह्रो भएको कारणले गर्दा चाहिँ म फेरि रिपिट गर्न चाहन्छु। सो सुरुमा मैले एसएमटिपी एलआइबी भन्ने जुन चाहिँ हाम्रो मेन के अरे मेल सेन्ड गर्नको लागि लाइब्रेरी छ त्यसलाई मैले चाहिँ इम्पोर्ट गरेँ, ठिक छ। त्यसपछि इमेल डट म्यासेज भन्ने यो के हो, इमेल डट म्यासेजबाट मैले के इम्पोर्ट गरेँ त, इमेल म्यासेज भन्नेलाई चाहिँ इम्पोर्ट गरेँ, ठिक छ। अब यो त बुझि नै हाल्यो, इमेल एड्रेसमा एड्रेस दिएँ, इमेल पासवर्डमा पासवर्ड दिएँ होइन। त्यसपछि म्यासेजको चाहिँ एउटा इन्स्टेन्स क्रिएट गरेँ अथवा अब्जेक्ट क्रिएट गरेँ होइन।
हेलो दिपक, यसो गरौँ होला, पहिला यहाँ फेरि गइरहेछन् कि एसेसमेन्ट चाहिँ तेरो दे होइन एसाइनमेन्ट, अनि त्यो पछि हाम्रो सेसन सकिन्छ, अनि जो जसलाई चाहिँ अलिक कन्फ्युज छ उनीहरू चाहिँ लाई चाहिँ बरु बसाएर एकछिन गराइदिउँ कि, अनि जाने जति चाहिँ बुझिसके जति जान्छन् त्यो गरौँ।
ए सुन त, एसाइनमेन्टको चाहिँ खास के छ सिन भनेदेखि म अब एकैछिनमा काम गर्छु, त्यसमा मैले सोच्न चाहिँ सोचिसकेँ के गर्ने हो भनेर होइन। अलिक कम्प्लेक्स पनि दिन्छु, एउटा सिम्पल दिन्छु। सो त्यसको लागि चाहिँ मैले टाइप गर्न चाहिँ बाँकी छ के गर्ने भनेर। जस एसाइनमेन्ट चाहिँ पहिला बुझ है त के गर्ने हो भन्ने कुरो। यहाँ हेर है त, व्हाइट बोर्ड। अब एसाइनमेन्टलाई चाहिँ के गर्नु पर्यो भने तिमीहरूले आफैले कोड लेख्नु पर्यो होइन। कोड चाहिँ कस्तो होस् भनेदेखि कुन चाहिँमा हुन्छ, यसमै हुन्छ क्या है, यहाँ ब्रस कहाँ छ, यो के आयो,
त्यो टिम्सकै व्हाइट बोर्ड युज गर्दा के व्हाइट बोर्ड युज गर्नलाई हो कि के?
ल भयो भयो, यहाँ भइसक्यो, ट्युटोरियल्स पोइन्ट पनि हुन्छ। ल अब यहाँनिर हेर है, अब आजको खास गर्नुपर्ने चाहिँ कस्तो खाले गर्ने भनेदेखि नि, ल ठिक छ है, तिम्रो सबभन्दा सुरुमा एउटा फाइल बनाऊ, ठिक छ, एउटा वर्ड के अरे कस्तो भने नोटप्याड टाइपको क्या होइन, न्यू नोटप्याड। त्यहाँ चाहिँ तिमीले दुईटा जस्तो अथवा तिनवटा जस्तो चाहिँ जिमेल चाहिँ तिमीले लेख, ठिक छ। अनि त्यसपछि तिम्रो कोडमा गएर छ नि, यो मैले उ गरेको है, अहिले पछि म यसको तिमीहरूलाई एकदम राम्रो उ बनाएर नै पठाइदिन्छु। सो त्यसपछि यहाँ तिनवटा तिमीले जिमेल चाहिँ लेख्यो होइन, एड्रेस लेख्यो, मेल एड्रेस। अनि त्यसपछि पाइथन कोडमा गएर तिमीले यसलाई चाहिँ इम्पोर्ट गर्नु पर्यो फाइल ह्यान्डलिङबाट होइन, त्यसमा भएको कन्टेन्ट निकाल्नु पर्यो, रिड गर्नु पर्यो होइन। अनि त्यो रिड गरिसकेपछि म सोल्युसन भोलि पठाइदिउँला है यसको। त्यो रिड गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ तिमीले एउटा लिस्टमा चाहिँ हाल्नु पर्यो, लिस्टमा है। अनि लिस्टमा हालेपछि यो रेकर्डिङ नै एभाइलेबल हुन्छ, त्यसबाट पनि तिमीहरूले गर। सो ल म फेरि एकचोटि फर्स्टबाटै भन्छु है, यो अलिकति कन्फ्युजन भयो होला, यसको के छ यहाँ सबै इरेज गर्ने। ल सुरुमा एउटा नोटप्याड बनाऊ बाहिर, त्यसमा तिनवटा जति जिमेल लेख होइन, आफ्नो अथवा कसैको जसको भए पनि। अनि त्यसपछि त्यो जिमेललाई चाहिँ तिमीले पाइथन कोडबाट चाहिँ के गर त, इम्पोर्ट गर फाइल ह्यान्डलिङबाट, अनि एउटा लिस्टमा चाहिँ नि स्टोर गर, ठिक छ? लिस्टमा स्टोर गर। लिस्टमा स्टोर गरेपछि के गर भने अझ यस्तो नि गर, त्यो फाइल छ नि अगाडि सुरुमा, त्यसमा तिनवटा जति फोटो पनि राख होइन, अनि त्यो फोटोलाई पनि यही कोडमा चाहिँ कन्भर्ट गर है। के अरे यो ल म फेरि एकचोटि भन्छु, सरी है म अलिक कन्फ्युज भएँ। ल फर्स्टमा तिम्रो एउटा फोल्डर छ होइन, फोल्डरभित्र तिमीले तिनवटा जति फोटो राख होइन, अनि त्यसपछि एउटा नोटप्याड बनाऊ, नोटप्याडमा तिनवटा जति जिमेल हाल। अब यो तिनवटा फोटोलाई चाहिँ तिमीले कन्भर्ट गरेर सुरुमा पिडिएफमा लैजाऊ, पिडिएफमा चाहिँ लिएर जाऊ होइन, पिडिएफमा कन्भर्ट गर, जुन हामीले आज सिकेका छौँ नि त्यसरी पिडिएफमा कन्भर्ट गर। अब यो पिडिएफलाई चाहिँ नि तिमीले यो तिनवटा मेलमा चाहिँ पठाउनु पर्यो क्या, अलिक कम्प्लेक्स नै हुन्छ, कोड पनि म तिमीहरूलाई सप्लाई गरिदिउँला होइन। के अरे अनि त्यसपछि यो तिनवटा उसलाई चाहिँ के गर्नु पर्यो त, लिस्टमा इम्पोर्ट गर्नु पर्यो होइन। अनि यो लिस्टबाट चाहिँ तिमीले के गर्नु पर्यो त, जुन हामीले मेल गर्न सिकेका छौँ नि, फर लुप लगाएर तिनटै मेलमा चाहिँ तिमीहरूले सेन्ड गर्नु पर्यो। अनि के चाहिँ सेन्ड गर्नु पर्यो, के चाहिँ अट्याच गर्नुपर्ने भने यो पिडिएफ चाहिँ अट्याच गर्नु पर्यो। सो यो पिडिएफ इम्पोर्ट गर्नको लागि चाहिँ छुट्टै एउटा कोड लेख्नु पर्यो, मोड्युल लेख्नु पर्यो, अनि त्यो मोड्युललाई फेरि यहाँनिर इम्पोर्ट गरेर गर्नु पर्यो। तिमीहरूले कुरो बुझ्यो कि बुझेन एकचोटि भन त।
अलि नबुझेको जतिले ह्यान्ड रेज गरेर सोद्धा पनि हुन्छ है।
ह्यान्ड रेज गर त, म एकचोटि फेरि भन्छु है, फेरि रिपिट गर्छु, ल सुन है एकदम ध्यान दिएर। अलिक कम्प्लेक्स नै हुन्छ जस्तो लाग्यो तर केही छैन, यसको म कोडहरू लेखेर लाइन बाई लाइन त्यहाँ कमेन्ट पनि लेखेर तिमीहरूलाई पठाइदिन्छु है सोल्युसनमा चाहिँ। जस्ट ट्राई चाहिँ गर ल तिमीहरूले। फर्स्टमा के हुनु पर्यो रे, एउटा फोल्डर के अरे फाइल एक्सप्लोरर के अरे तिम्रो फोल्डर चाहिँ छ यहाँनिर, त्यहाँ तिम्रो तिनवटा फोटो छ सपोज, जतिवटा नि हुनसक्छ होइन। अनि त्यसै गरी एउटा नोटप्याड फाइल पनि छ, त्यसमा चाहिँ तिम्रो तिनवटा जिमेल छ होइन। यो तिनवटा फोटोलाई चाहिँ पहिला तिमीहरूले एउटा पिडिएफमा कन्भर्ट गर्ने एउटा चाहिँ कोड लेख्नु पर्यो होइन। अनि यो कोडलाई चाहिँ तिम्रो मोड्युल बनाऊ, मोड्युल होइन। अनि त्यसपछि यो तिनवटा जिमेललाई इम्पोर्ट गर्ने चाहिँ एउटा छुट्टै कोड लेख है, फेरि अलिक कम्प्लेक्स नै छ है, कोड लेख। अनि यो कोडलाई चाहिँ नि यो मोड्युलबाट तिमीहरूले इम्पोर्ट गरेर यहाँनिर कन्भर्ट गरेर पिडिएफमा कन्भर्ट गरेर त्यो पिडिएफलाई चाहिँ यो तिनवटा मेलमा चाहिँ तिमीहरूले मेल सेन्ड गर्नु पर्यो के। मेन आइडिया चाहिँ यो हो। अब गर्न सक्छौ सक्दैनौ थाहा छैन, ट्राई गर होइन। यो चाहिँ हाम्रो एडभान्स भयो है। अब सिम्पल उसको लागि चाहिँ म त्यहीँनिर उसमै भनिदिन्छु के के गर्ने भनेर, इजी नै पठाइदिन्छु। ल त्यसो गरौँ है त एसाइनमेन्टको लागि चाहिँ।
यो एडभान्स चाहिँ अप्सनल एसाइनमेन्ट हो होइन?
यो चाहिँ अप्सनल हो, तिमीहरूले गर्दा नि हुन्छ होइन, नगर्दा नि हुन्छ।
अर्को
अर्को चाहिँ कम्पलसरी जस्तै गराइदिन्छु, त्यो चाहिँ म अट्याच गराइदिउँला तिमीहरूलाई, अनि फाइल के अरे त्यसको फाइल चाहिँ मेल गरिदिउँला है सबैको उसमा इमेलमा।
अनि अर्को चाहिँ
तिमीले यो पाथवाला
यो हाम्रो अब यो अफिसियल्ली यो सेसन चाहिँ आज सकियो है।